खै त ताली पर्दैन त।
हामी 2047 सालमै सानो भए पनि एउटा सहर धरानमा हामीले सानो कमिटी गठन गरेको थियौँ। त्यतिखेर भाँडाकुँडाहरू भेला गर्ने क्रम थियो, तर यसलाई सबै ठाउँमा सङ्गठनको आवश्यकता पर्छ भन्ने महसुस गरिसकेपछि यसको एउटा कथा चितवनमा हामीले अनुभव गरेको थियो। त्यहाँ चाहिँ नि एउटा परियार जातिहरू बित्दाखेरि लास उठाउने मान्छे कोही नपाएर त्यस बेला होइन हाम्रो सामूहिक शक्ति हुन जरुरी छ, सङ्गठन हुन जरुरी छ भनेर यसका त्यहाँ ऋषिबाबु परियारको अगुवाईमा एउटा कमिटी गठन भयो। जब ऋषिबाबु परियारको नेतृत्वमा त्यहाँ एउटा कमिटी गठन गरिसकेपछि संस्थापक सदस्य हाम्रो भोलिको महामहिम राजदूत पदम सुन्दासजी त्यसबेला कोषाध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूले काठमाडौँमा बोलाएर उहाँको नेतृत्वमा एउटा केन्द्रीय कमिटी गठन गरेको हो। त्यो 2052 सालमा यसको गठन भएपछि काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा यसको दर्ता भएको छ। त्यसको प्रथम अध्यक्ष ऋषिबाबु परियार हुनुहुन्छ भने हाम्रो त्यसै बेलाको कोषाध्यक्ष पदमा रहेर पदम सुन्दास आदि रहेर चाहिँ एउटा कार्य समिति बनेको हो।
आदरणीय व्यक्तित्व लक्ष्मण दासज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै कुराहरू उहाँले हामीलाई जानकारी गराउनुभयो। आदरणीय व्यक्तित्व उर्लाली नगरपालिका न्यायिक समितिका सदस्य अमृता नेपालीज्यूलाई आफ्ना भनाइहरू छोटो समयमा राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरी परियार सेवा समाजका अध्यक्षज्यू र विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने मैले मान्नुपर्ने सम्पूर्णमा म अमृता नेपालीको तर्फबाट हार्दिक न्यानो नमस्कार र अभिवादन गर्न चाहन्छु। आज यस गरिमामय उपस्थितिमा मेरो पनि उपस्थिति रहेकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने कुराहरू त केही छैन। मभन्दा अग्रज व्यक्तित्वहरू यहाँ ड्यासमा आसीन गरिरहनु भएको छ, उहाँहरूको कुरा चाहिँ मैले सुन्नुपर्ने हुन्छ। र केन्द्रीय कमिटी गठन भइसकेको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना, हार्दिक बधाई पनि दिन चाहन्छु। र यो प्रथम कोशी प्रदेशमा सम्मेलनमा यहाँ उपस्थित हुनुहुने र यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण टिम र यो कार्यक्रमबाट चुनिनुहुने अध्यक्ष लगायत सम्पूर्ण टिमलाई बधाई पनि दिन चाहन्छु। र हामी सबै परियार सेवा समाज एक हुन पनि जरुरी छ र त्यो ठाउँमा म पुगेँ भने चाहिँ सबै काम राम्रो हुन्छ र ऊ गए हुँदैन भन्ने धारणा कसैले पनि नराखिकन जो गए पनि हाम्रै समाजको व्यक्ति माथि पुग्नु भएको छ भन्ने धारणा राखेर राम्रो चुस्त दुरुस्त टिम बनोस् भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।
इटहरी उपमहानगरपालिका वडा नम्बर 1 का सदस्य विष्णुमाया ठटालज्यूलाई पनि आफ्ना महत्त्वपूर्ण भ्रमण भनाइहरू छोटो समयमा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णुमाया ठटालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो इटहरी नगरपालिकाभरिको वडा नम्बर वडाहरू चाहिँ 20वटा वार्ड छन्, तर कुनै पनि वडाहरूमा हाम्रो जनप्रतिनिधिमा परियार भनेको चाहिँ म एक्लै छु। सबै।
मोरङ जिल्ला अध्यक्ष परियार सेवा समाजका जिल्ला अध्यक्ष मोरङ जिल्ला गोपाल भित्रीकोटीज्यूलाई छोटो आफ्ना भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। परियार सेवा समाजमा उपस्थिति हुनुभएका सम्पूर्णलाई, प्रदेशमा भेला हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई परियार सेवा समाजको मोरङ जिल्लाको अध्यक्षको तर्फबाट जय परिवार। पूर्वको चाहिँ प्रतिनिधि भएर आउनुभएको अनि उहाँले नै बनाउनु भयो हामीलाई। अनि उहाँ पछाडि के भयो भने हामीलाई चाहिँ अब 3 गते 4 र 5 गतेको सम्मेलनमा 3 गते चाहिँ तपाईँहरू जसरी पनि काठमाडौँ जानुपर्छ भन्नुभयो। बिहान 6 बजे मलाई फोन गरेर त्यसो भन्नुभयो। भनेपछि अनि फेरि 12 बजे पछाडि के भन्नुभयो भने लु कार्यक्रम त स्थगित रहने भयो, तपाईँहरू रोकिनु नजानु भन्नुभयो तिलकजीले, हेर्नु है। अनि मैले काठमाडौँ फोन गरेँ, केन्द्रीय धर्मजीलाई फोन गरेँ, सुमनजीलाई फोन गरेँ, अनि के हो त यो सम्मेलन त रोकियो भनेर चाहिँ यहाँ तिलकजीहरूले विज्ञप्ति हालिराख्नु भएको छ। के हो हामी जाने कि के गर्ने भन्दाखेरि कार्यक्रमको सबै तयारी भइसकेको छ, तपाईँहरू कसैको कुरा नसुनिकन आउनुहोस्, उहाँहरूले रोकेर रोकिँदैन। अब भोलिको कार्यक्रम छ, आज जस्तो उहाँहरूले नजानु भनेर रोक्नुभयो, 2 दिन अगाडि चाहिँ जानु भनेर हामी सबै तयारीमा भयौँ। हामी मोरङ जिल्लाबाट करिब करिब 15-16 जना गएको, कहिले जा कहिले नजा, के हो यो? यो हुन्छ होइन, यो हुन्छ। हामी त पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको परिवार त हामी सबै एक हौँ भनेर पो यहाँ कुनै राजनीति कुनै यसमा कुनै पार्टी सार्टी केही छैन है, पार्टी सार्टी कुनै केही पनि छैन। यो कसैले भरम नपर्नु। एउटा कुरा के छ भने हामी परिवार कति छौँ त नेपाल अधिराज्यभरिमा, हामी सबैजना एक हौँ भनेर चाहिँ यो परियार सेवा समाज जोडिया हो है।
धनकुटा जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व भैरवलाल पाँचकोटीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले केन्द्रीय अध्यक्ष हामीले भव्य साथ हामीले स्वागत गर्न पायौँ। उहाँ एउटा के अरे पदम सुन्दास हाम्रो परिवारमा पनि राजदूत बन्नुभएको छ। खुसीको कुरा हो, हेर्नुहोस्, खुसीको कुरा हो। अब यहाँ कुरा के आइरहेछ भनेदेखि अब केन्द्र र प्रदेश, जिल्ला र परिवार सेवाले कस्तो खालको समन्वय गर्ने त हेर्नुहोस्। अब जिल्लाको गतिविधि प्रदेशले बुझ्नु पर्यो, केन्द्रले बुझ्नु पर्यो। म त के भन्छु भनेदेखि अहिले विकटका जिल्लाहरूमा पनि अब कोशी प्रदेशले हाम्रा परिवारहरू कस्तो अवस्थामा बसेका छन् त। मैले एउटा भर्खरै एउटा अस्तिको मैले एउटा तपाईँको धादिङमा इन्द्रेणी कार्यक्रम सधैँ हेर्छु म। एकजना वृद्ध परिवारै हो बिचरा, त्यो कृष्ण कडेलले नि यस्तो तरिकाले बिचरा सहयोग गरेको छ, त्यहाँ कोही के अरे राज्य पुगेको छैन। ए पानी पर्दाखेरि भित्र वडामा बस्नु हुँदो रहेछ, बाहिर पर्दाखेरि तपाईँको के अरे घामलाई बाहिर, त्यस्तो त्यस्तो अवस्था हाम्रो परिवारहरूको छ। हेर्नुहोस् नाजुक, यहाँ धेरै पैसावाला परिवारहरू धेरै छन्, तर यो कार्यक्रममा सहभागी हुँदैनन्, बन्दै हुँदैन। उहाँहरूलाई तपाईँहरू जानुहोस् न, गर्नुहोस् न। म धनकुटादेखि आएको छु, हेर्नुहोस्, काठमाडौँमा पनि म 4-5 दिन बसेँ र मैले के सोधेँ भनेदेखि अब मेरो बालकालदेखि परिवारसँग हेलमेल छ। हेर्नुहोस्, कुनै के अरे मलाई के अरे अरू जातिसँग मलाई हेलमेल गर्न म चाहन्न, किनभने हाम्रो परिवार कसरी बसेका छन्, दिदीबहिनी दाजुभाइ जिल्लाका कस्तो छन्। अब अहिले मलाई भर्खरै साउन 28 गते हाम्रो के अरे धरमपुरज्यू सुनालीले उहाँ चुनाव गराएर मलाई जिल्ला अध्यक्ष बनाएको भर्खरै हो। हामी एउटा बिरुवा स्थापना गरेका थियौँ धनकुटामा। 77 जिल्लाको परिवारको एउटा चाहिँ कस्तो हुन्छ भने दुःख पीडा हामीले बुझ्नु परेको छ। र भनेदेखि अहिले जिल्ला कार्य समिति हामी नयाँ नयाँ गठन गरिरहेका छौँ। त्यो नयाँ गठन गर्दाखेरि अब कोशी प्रदेश केन्द्र अध्यक्षहरूलाई हामीले जमर्को गर्दैछौँ। अहिले हामीले परिवार सेवा समितिको सुनसरीमा परिवार सेवा समाजको घर भवन बनेको छ। त्यस्तै जिल्ला जिल्लामा हामीले कसरी गर्न सकिन्छ त, भाडामा मिल्यौँ, आफ्नो निजी बस्न पाऊँ, निजी के अरे कार्यक्रम गर्न पाऊँ भन्ने हाम्रो जमर्को गर्दै म आयोजकलाई म के धन्यवाद दिन्छु भनेदेखि मलाई पनि अलिकति थोरै समय राखिदिनु भएको छ, उहाँलाई धन्यवाद दिँदै म बिदा हुन्छु। जय परिवार।
परियार सेवा समाज केन्द्र कार्य समितिका सदस्य तारा सुन्दासजीलाई आफ्ना महत्त्वपूर्ण भनाइ छोटो समयमा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
परियार सेवा समाज यो कोशी प्रदेश सम्मेलनको अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू,
र यहाँ अग्रभागमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म बेलबारी नगरपालिका वडा नम्बर 11 लक्ष्मी मार्ग मेरो घर, म तारा सुन्दासको तर्फबाट यहाँहरू सबैजनालाई मेरो नमस्कार भन्न चाहन्छु। यो परियार सेवा समाजलाई यो परियार सेवा समाज चिन्नका लागि, यो परियार सेवा समाज भनेको के हो भनेर बुझ्नका लागि यो इटहरीको गंगा जमुना हलमा कार्यक्रम हुँदैछ अरे भनेर मलाई पनि थाहा थिएन यो परियार सेवा समाज छ, हाम्रो दमाई जातिहरूको चाहिँ सङ्गठन छ, यो संस्था छ भन्ने कुरा मलाई पनि थाहा थिएन। म जनप्रतिनिधि पहिला पनि थिएँ र अहिले दोस्रो कार्यकाल पनि हो। अहिले सरकारले चाहिँ यो गरेको हाम्रो दलित महिला हुनुपर्छ भनेर चाहिँ हामीलाई कोटा दिएको, कोटा त सबैले लिएका छन्, जनजाति, आदिवासी, छेत्री बाहुन सबैले कोटा लिएका छन् होइन। तर हामी दलितलाई चाहिँ दलित नभई नहुने अरे ल दलित महिला अरे, दलित महिलालाई चाहिँ सदस्य दिनुपर्छ भनेर जुन ठाउँ दिएको छ त्यो एउटा हाम्रो टेक्ने खुर्किलो हो होइन। त्यो खुर्किलामा हामी टेक्दै जाँदाखेरि त्यहाँ यो जनप्रतिनिधि हुँदा वडा कार्यालयका कुराहरू, नगरका कुराहरू, यी धेरै कुराहरू मैले भोगिसकेको छु। त्यहाँ टेक्दै जाँदाखेरि हामी दलित महिलालाई गर्ने त्यहाँका विभेद, त्यहाँको भाषा, त्यहाँको चाहिँ काम गराइहरू, ती हरेक कुराहरू हामीलाई धेरै विभेदहीन छन् होइन। त्यसले गर्दाखेरि हामी भोलि अर्को पोस्टमा जाँदा, हामी वडा अध्यक्ष उठ्दा, मेयर उठ्दा, उपमेयर उठ्दा चाहिँ हामीलाई प्रोत्साहन गर्ने, हाम्रो ठाउँमा बोलिदिने चाहिँ हाम्रो सङ्गठन दह्रो रहेछ है भन्ने खालको अनुभूत गरेको थिएँ मैले। हामी महिलाहरू पनि घर परिवारमा चाहिँ घरभित्र मात्रै बस्ने, अनि हामी चाहिँ घरको गृहिणी मात्रै भएर बस्ने दिनहरू गइसकेका छन्। अहिले हामी धेरैजना महिलाहरू पढे लेखेका छौँ, बुझेका छौँ, राजनीति भनेको के हो, राजनीतिमा किन जाने, चाहिँ समाजमा किन भिज्ने, हामी किन परिचित हुने त, हामीले मरेर लाने केही पनि छैन होइन। भोलि हामी मर्दा पनि फलाना बेलबारी नगरपालिकाको फलाना मान्छे यसरी मरेको रहेछ हौ, म यहाँ बस्दै गर्दा, मैले यहाँ बोल्दै गर्दा त्यो दिन त्यो कार्यक्रममा यसरी बोल्नु भएको थियो, त्यो दिन त्यो दिदी यसरी बोल्नु भएको थियो, त्यो दिदी यस्तो हुनुभएछ, हामी जानुपर्छ भन्ने खालको अनुभूत तपाईँहरूलाई पनि हुनेछ। मलाई केन्द्रीय हुन कुनै रहर छैन, मलाई चाहिँ ग्रास लेभलमा बसेर काम गर्न मन लाग्छ क्या, जनताको हातमा, जनताको पक्षमा बसेर काम गर्न मन लाग्छ। यो परियार सेवा समाजमा हामी लागिसकेर हामीले असोज 5 र 6 गते गरेको कार्यक्रमबाट जब हामी प्रतिनिधि, हामी सदस्य भएर, अध्यक्ष उपाध्यक्ष भएर आइरहेका छौँ, हामी नडगमगाइकन, हामी कसैको पछि नलागिकन, कसैको कुरा नसुनिकन हामी एकदमै चाहिँ सहनशील भएर हाम्रो काम हामी अगाडि सरेर गर्नेछौँ, हामी कटिबद्ध रहनेछौँ। अहिले हाम्रो दाजुभाइहरूले नेतृत्व गरिरहनु भएको छ र अब आउने उहाँहरूको कार्यकाल सकेपछि हामी महिलाहरू हुनुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ, महिला अध्यक्ष हुनुपर्छ, केन्द्रको पनि महिला हुनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु।
परियार सेवा समाज केन्द्रीय कार्य समितिका आदरणीय व्यक्तित्व गोपाल नेपालीज्यूलाई म आफ्ना भनाइ राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो इटहरीको गंगा जमुना होटलको यो सभा हलमा भइरहेको यो परियार सेवा समाजको कोशी प्रदेशको प्रथम प्रदेश सम्मेलनको उद्घाटन सत्रको अध्यक्ष, परियार सेवा समाजका भर्खरै निर्वाचित हुनुभएका केन्द्रीय उपाध्यक्षज्यू आदरणीय धर्म परियारज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य आदरणीय प्रखर वक्ता महिला नेत्री अनिता परियारज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने प्रदेश सभा सदस्य सपना परियारज्यू, राष्ट्रिय दलित आयोगको पूर्व सदस्य अरुण सुन्दासज्यू, अधिवक्ता जय राम सुन्दासज्यू, परियार सेवा समाजको केन्द्रीय सचिव सुमन परियारज्यू, वरिष्ठ सदस्य लक्ष्मण दासज्यू, सुर्य दर्नालज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, र सबै मञ्चमा रहनुभएका अतिथिज्यूहरू र हलमा सहभागी सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट, परियार सेवा समाजको केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। जय परियार। हामी समयको अत्यन्तै ठुलो चापमा छौँ। म संक्षिप्तमा आफ्नो विचारहरू राख्ने प्रयत्न गर्नेछु। म छोटोमा बोल्नेछु। खास गरेर नेपाली समाज जात व्यवस्थामा आधारित समाज हो भन्ने कुरा हामीले अब कसैले दोहोऱ्याएर भनिराख्नु पर्ने अवस्था छैन, यो छर्लङ्ग भइसकेको छ। जात व्यवस्थामा आधारित बनेर चल्दै गरेको नेपाली समाजभित्र हामी मान्छेको दर्जामा रहनुपर्छ भनेर समग्र दलित आन्दोलन जुन किसिमको हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेका छौँ, त्यसै गरी दलित आन्दोलनभित्र परिवारहरूको अवस्था पनि त्यत्तिकै रक्षात्मक अवस्थामा हामीले महसुस गर्दै आएको स्थिति छ। त्यसो हुँदाखेरि हामीले यो परियार सेवा समाजलाई कसरी सशक्त बनाउने, यो परियार सेवा समाजको समग्र गतिविधिलाई सिँगे दलित आन्दोलनसँग कसरी जोड्ने र त्यो परियार सेवा समाजको योगदान दलित आन्दोलनसँग जोडेर सिँगे नेपालको नेपाली समाजलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै सम्पूर्ण दलित समुदायको सम्मानजनक सहभागिता, सम्मानजनक समग्र जीवनशैलीलाई विकास गर्नको लागि हामीले कसरी अगाडि बढ्ने भन्ने सेरोफेरको सन्दर्भमा रहेर हामीले परियार सेवा समाजको समग्र गतिविधिलाई केन्द्रित गर्नुपर्ने अवस्था छ। परियार सेवा समाज त्यसैको बाटोतर्फ अगाडि बढिरहेको छ। पूर्ववक्ता महानुभावहरूले विगतका धेरै विषयहरू राखिसक्नु भएको छ, म त्यतातिर जान चाहन्न। एउटै परिवार एउटै घरभित्र रहँदाखेरि पनि हामीमा धेरै असहमतिहरू हुन्छन्, धेरै अन्तर्विरोधहरू हुन्छन्। सामान्य अन्तर्विरोधहरूलाई हामीले धेरै ठुलो रूपमा लिइराख्यौँ भने पनि फेरि हामी कहिल्यै नमिल्ने गरी अर्को पार्टीतर्फ जान सक्ने खतरा हुन्छ। त्यसो हुँदाखेरि यो सामान्य अन्तर्विरोधहरू हो, केही समय पछाडि सबै साथीहरूले सही ढङ्गले सही कुरा बुझ्नुहुनेछ र एक ढिक्का भएर हामी सँगै एउटा सहयात्रीको रूपमा अगाडि जानेछौँ भन्ने विश्वास र त्यो अपेक्षा व्यक्त गर्न चाहन्छु। अहिले परियार समुदायभित्रको यो हामीले साझा संस्थाको रूपमा परियार सेवा समाजलाई हामीले जुन ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ, यो मूलभूत रूपमा नेपाली समाजमा सामाजिक राजनीतिक रूपमा परिवारहरूलाई कसरी विकास गराउने भन्ने उद्देश्यसहित स्थापना गरिएको यो मुख्य नर्सरी हो भन्ने लाग्छ मलाई। हामीले परियार सेवा समाजको मञ्चबाट हामीले हाम्रो समुदायका युवा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी विकास गर्ने, उनीहरूको सामाजिक क्षमताको हिसाबले, नेतृत्व क्षमताको हिसाबले, उनीहरूको शैक्षिक विकासको हिसाबले र निजामती प्रशासन लगायतको राज्यको सबै निकायहरूमा हाम्रो समुदायको भाइ बहिनीहरूलाई कसरी हस्तक्षेपकारी भूमिकाबाट सहभागिता विकास गर्दै लैजाने भन्ने उद्देश्यलाई आधारमा हामी परियार सेवा समाजलाई अगाडि बढाउनु पर्ने अवस्था छ। हामी सबै कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ, कुनै न कुनै राजनीतिक पार्टीहरूसँग जोडिएका छौँ। म आफै पनि कुनै न कुनै एउटा राजनीतिक दलसँग जोडिएको व्यक्ति भएको हुनाले मैले अत्यन्तै धेरै महसुस गरिरहेको कुरा, जो सबैभन्दा धेरै राजनीतिक दलमा सक्रिय हुन्छ त्यो एक पार्टी हुन चाहँदो रहेछ। म एमालेको सङ्गठनभित्र रह्यो भने मेरो सङ्गत सबै एमालेसँग मात्रै हुँदो रहेछ। म माओवादीको भयो भने मेरो सङ्गत सबै माओवादीसँग मात्रै हुँदो रहेछ, या काङ्ग्रेसको भयो भने काङ्ग्रेससँग मात्रै सङ्गत हुँदो रहेछ। एउटै समुदायको एउटै परिवारको नाता सम्बन्धभित्र पनि राजनीतिक सीमारेखाको कारणले हामी कहिले एकै ठाउँमा बसेर एउटै मञ्चमा बस्ने परिस्थिति सिर्जना हुन सकेन। यसो गर्दा कुनै न कुनै रूपमा हामी चाहिँ साङ्गठनिक हिसाबले, हाम्रो सामूहिक उपस्थितिको हिसाबले हामी कमजोर बन्ने रहेछौँ। यो अत्यन्तै गहिरो महसुस भएको। जुन बेलादेखि पूर्वमा परियार सेवा समाजको गतिविधिहरू अगाडि बढ्दै आयो, सुरुवाती चरणमा म आफू पनि के मान्यता राख्थेँ भने दलित आन्दोलनलाई सशक्त बनाएर यो के अरे गैर दलित समुदायसँग जुधेर हस्तक्षेपकारी हामीले चाहिँ अवसरहरू प्राप्त गर्नुपर्नेछ, नेतृत्व लिनुपर्नेछ। दलितभित्र पनि परियार छुट्टै, विश्वकर्मा छुट्टै, मिर्जाहरू छुट्टै हुन थाल्यो भने हामी कहिले एक ढिका भएर त्यो बल प्राप्त गरेर यो समाजसँग जुझ्ने होला भन्ने लाग्थ्यो। तर यही भनाइको साथमा अहिले धेरै साथीहरूले परियार सेवा समाजमा लाग्नको लागि कतिपय बौद्धिक साथीहरूले पनि यसको विरुद्धमा अहिले मैले भने जस्तै तरिकाको तर्क आज पनि राख्नुहुन्छ। र मैले चाहिँ यो बिचमा फेरि गहिरोसँग अनुभूति गरेको कुरा के हो भने समाज चलाउनको लागि परिवार आवश्यक पर्छ, तर परिवारका सबै मान्छे एकै ठाउँमा उभिँदा पनि समाज चल्छ भन्ने होइन नि। एउटै परिवारका मान्छे चारवटा समूहमा हुँदाखेरि पनि समाज त चलिरहेकै हुन्छ। तर पारिवारिक एकता र सद्भावको कुन नियतसहित, कुन सहकार्यसहित, कुन किसिमको उद्देश्यसहित अगाडि बढेको छ भन्ने कुराले महत्त्वपूर्ण असर राख्ने रहेछ। त्यसो हुँदाखेरि अहिले हामीले परियार सेवा समाजलाई चाहिँ थप सशक्त बनाउने, थप बलियो बनाउने, एकताबद्ध बनाउने कुरा चाहिँ दलित आन्दोलनलाई थप कमजोर बनाउने होइन, परिवारहरू बिचको आपसी एकतालाई झन् तरिकाले झन् जुझारु ढङ्गले अगाडि बढाउने र त्यो बल पनि दलित आन्दोलनमा लगाइसके पछाडि थप चाहिँ त्यो चुरो शक्ति चाहिँ त्यो दलित आन्दोलनमा केन्द्रित हुन्छ, त्यसले दलित आन्दोलनलाई थप गति पैदा गर्छ भन्ने ढङ्गले बुझ्न आवश्यक छ। त्यो ढङ्गले जानुपर्छ होला भन्ने लाग्छ। म त्यो मानसिकतामा अहिले आइपुगेको छु, त्यही परिवेशको बिचबाट अहिले यहाँहरूसँग उपस्थित छु। अहिले परिवारभित्रको मात्रै कुरा गर्दाखेरि हामी हिजो हाम्रो पुस्तौँ पुस्ता लुगा सिलाइ बापत अपमानित भएको हाम्रो पुस्ता बाली घरे बन्नु पर्यो, बिना श्रमको ज्याला गर्नु पर्यो, त्यही जिम्मेवारी पाए बापत, त्यही जिम्मेवारी पुरा गरे बापत समाजबाट सधैँभरि बहिष्कृत हुनु पर्यो, अपमानित हुनु पर्यो। आज जब परिवारहरूको पुर्ख्यौली पेसा सिलाइ पेसा व्यावसायिक रूपमा सबैभन्दा अब्बल पेसाको रूपमा स्थापित भयो, आज त्यही सिलाइ पेसाबाट परिवारहरू विस्थापित हुनुपर्ने अवस्थामा छ। सिलाइ पेसालाई थप मर्यादित र व्यवस्थित बनाउनको लागि बनेका परिवार के अरे सिलाइ व्यवसाय सङ्गठनहरू दलित समुदायको हातबाट बाहिर पुग्ने खतराहरू छ। यी सबै कुरालाई पनि हामीले कसरी केन्द्रित गर्ने, यसलाई कसरी हामीले थप व्यवस्थित गर्ने भन्दाखेरि अहिले हामीले छलफल गर्दै गरेको हामीले त्यो बाटो अगाडि बढ्दै गर्नुपर्छ होला भन्ने लागेको कुरा के भने अब परियार सेवा समाजको मातहतमा हामीले कपडा तथा सिलाइ व्यवसाय महासङ्घको छुट्टै एउटा परिकल्पना गरेर सिलाइ व्यवसायहरूको छुट्टै सङ्गठन हामीले विकास गर्नुपर्छ। त्यहाँबाट नयाँ साथीहरूलाई थप चाहिँ व्यवसायमा केन्द्रित गर्ने, पेसामा स्थापित भएका साथीहरूको थप आधुनिकीकरण गर्ने र यसलाई औद्योगिकरणको बाटोमा कसरी बढाउने, त्यसको लागि राज्यसँग हामीले कस्तो हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने, त्यो नीतिगत कुरा परियार सेवा समाजले गर्नुपर्छ। त्यो बाटोबाट सबै सिलाइ व्यवसायहरूलाई जोड्नेतर्फ हामी अगाडि जान आवश्यक छ। राजनीतिक दलको सन्दर्भमा हामी सामाजिक राजनीतिक क्षेत्रमा लाग्ने साथीहरू सबै जुन जुन पार्टीमा भए पनि सामाजिक राजनीतिक रूपमा चाहिँ हामीले कसरी सहकार्य गरेर जाने, एउटा परिवारले अर्को परिवारलाई कसरी सहयोग गर्ने, कसरी प्रोत्साहन गर्ने भन्ने तर्फमा सबै यसलाई चाहिँ सामाजिक राजनीतिक किसिमको एउटा गतिविधि गर्नु परेछ भने अर्को मैले भर्खरै केही गतिविधिहरू पनि गर्ने प्रयत्न गर्दै गरेको र साथीहरूसँगको सल्लाह सुझावहरू प्राप्त गर्दै गरेको विषय के हो भने अहिले हाम्रो युवा विद्यार्थी साथीहरू सबैभन्दा धेरै अब पढेर नेपालमा सोर्स फोर्सको मात्रै कुरा हुन्छ, जागिर पाउन सकिन्न। त्यस कारणले जागिरको लागि थप प्रयत्न गर्ने भने तत्कालै उमेर पुग्ने बित्तिकै पासपोर्ट बनाउने विदेश गइहाल्ने भन्ने गरेको यो मानसिकता सबभन्दा ठुलो गरी दलित समुदायभित्र, दलित समुदायभित्रको पनि परिवारभित्रका युवा भाइ बहिनीहरू सबभन्दा ठुलो यो मानसिकता विकास भएर गएको छ। यसलाई हामीले थप करेक्सन गर्नको लागि अहिले परियार समुदायभित्रको पनि निजामती प्रशासन संयन्त्रमा ठुलो हिसाबको अहिले सहभागिता छ। अघि हामीले कुरा गर्दै थियौँ, मञ्चमा बोल्ने वक्ताहरूले भन्दै हुनुहुन्थ्यो परियार समुदायकै तर्फबाट नेपालको दलित समुदायकै पहिलो प्रतिनिधिको रूपमा महामहिम पदम सुन्दास राजदूत बन्नुभयो। अहिले भर्खरै केन्द्रीय समितिमा निर्वाचित केन्द्रीय अध्यक्ष बलबहादुर सुन्दास नेपाली सेनाको मेजर पद सम्हालेर अवकाश प्राप्त गर्नुभएको छ। यो नेपालको नेपाली सेनाको इतिहासमै दलित समुदायको तर्फबाट प्राप्त गरेको सबैभन्दा ठुलो पद हो। यसरी हेर्दाखेरि अनि हामीले झापा, मोरङ, सुनसरी लगायतका सबै क्षेत्रहरूमा पनि हामीले हेऱ्यौँ भने कर्मचारी संयन्त्रमा हाम्रो ठुलो तबका हाम्रो चाहिँ दलित समुदायको, त्यसमा पनि परियार समुदायको उपस्थिति छ। त्यसो गर्दाखेरि हामीले युवा विद्यार्थीहरूको छुट्टै समूह निर्माण गर्ने, निजामती कर्मचारी र प्रोफेसरहरूको छुट्टै पनि यसको चाहिँ उपसमूहको रूपमा हामीले समूहहरू निर्माण गरेर त्यसबाट हाम्रा युवा विद्यार्थी भाइहरूलाई पनि प्रोत्साहन गर्दै यो प्रक्रियामा कसरी अगाडि बढाउने भन्ने लगायतको योजनाहरू निर्माण गरेर यो सहकार्यको बाटो निर्माण गर्न सक्यौँ भने हामीले यो परियार सेवा समाजलाई साँच्चै प्रभावकारी ढङ्गले चलाउन सक्नेछौँ। त्यसको लागि तपाईँ हामी सबैको आपसी साथ, सहयोग र सहकार्य आवश्यक पर्नेछ। यही उत्साहसहित, यही चाहिँ उद्देश्यसहित हामी सबैको साझा प्रयत्नबाट आज यो प्रथम प्रदेश सम्मेलनबाट कोशी प्रदेशलाई जुरुक्कै उठाउने गरेको जुझारु नेतृत्वको चयन हुनेछ र त्यो नेतृत्वले आगामी दिनमा कोशी प्रदेशभरिका सबै परिवारहरूको सामाजिक, आर्थिक, राजनीतिक सबै किसिमको प्रगति र आपसी सहकार्य सद्भाव विकास गर्ने ढङ्गको काम कारबाहीहरू अगाडि बढाउनेछ भन्ने अपेक्षा राख्दै र त्यो बाटोमा हामी सबै लाग्नेछौँ भन्ने आशय, उद्देश्य र त्यो विश्वाससहित हामी यो प्रदेश सम्मेलन सम्पन्न गरेर लागिरहेका छौँ। म यो मञ्चमा आफ्नो केही विचारहरू राख्ने समय प्रदान गर्नुभएकोमा सञ्चालकज्यूलाई पनि विशेष धन्यवाद दिँदै उपस्थित सबै महानुभावहरूप्रति फेरि पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्दै र यो समयको चापले गर्दाखेरि धेरै लामो पनि नबोलौँ भन्ने कुरा राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय परियार।
आर्थिक विभाग प्रमुख खड्ग भित्रिकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र हामीले बुझिसकेका छौँ, धेरै कुरा गरिरहनु आवश्यकता छैन। तर भए तापनि हामीले यो एउटा प्रदेशको एउटा कार्य समिति बनाउनु पर्ने आवश्यक छ। यो प्रदेशको कार्य समिति बन्ने साथै त्यस पछाडि गएर हामीले जिल्लालाई निर्देशन दिएर जिल्लाले नगर समिति बनाउनु पर्ने पनि आवश्यक छ। र हामीले अहिले जिल्ला सम्मेलनको कार्य समिति बनाउनको लागि हो यो मेन हामीले एउटा यो प्रदेश सम्मेलन गर्नुको आवश्यक हो। र अहिले यहाँ हामीलाई अलिकति कौतलता केही लागिराखे जस्तो मैले बुझेको छु साथीभाइहरूमा, तर त्यो कौतलता हामीले मान्नु पर्दैन। हाम्रा साथीहरूले आज राष्ट्रिय सम्मेलन भनेर चितवनमा कार्यक्रमको राख्नु भएको छ, तर त्यो कार्यक्रम भनेको हाम्रै प्रचार प्रसार हो, ढुक्क रहे हुन्छ, केही पनि होइन, त्यो हाम्रै प्रचार प्रसार हो त्यो कार्यक्रम भनेको। उहाँहरूले कार्यक्रम उहाँ राख्नु भएको छ, तर यो चाहिँ नेपाल अधिराज्यभरि परिवार सेवा समाजको कार्यक्रम नै त भनिरहेको छ नि, अरू कार्यक्रम त होइन। यो ढुक्क रहे हुन्छ, यो केही होइन। अलिकति उहाँहरू अहिलेको यो जुन हाम्रो यो अहिलेको विगतमा अहिलेको यो खण्डमा चाहिँ के हुनुभएको छ उहाँहरू भनेदेखि एउटा अलिकति केटाकेटीपन जस्तो हो क्या, उहाँहरू एउटा केटाकेटीपन जस्तो हुनुहुन्छ अहिले। त्योभन्दा अर्थ केही पनि होइन। यसो दसैँमा यसो केटाकेटीलाई कपडा ल्याइदिँदाखेरि उसलाई नराम्रो उसलाई नराम्रो भने जस्तो मात्रै भइरहेछ। अनि यसो जाने हुर्क्याउने बाटो गरेर उहाँहरू हुर्क्याउँदै हुनुहुन्छ। त्यो हुर्क्याएको मात्रै अर्थ केही पनि होइन। ढुक्क रहे हुन्छ, यो केही पनि होइन, ढुक्क रहनु होला, उहाँहरू भोलि फर्केर आउने घर यही हो।
अधिवक्ता आदरणीय व्यक्तित्व जय राम सुन्दासज्यूलाई म आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
परियार सेवा समाज कोशी प्रदेश प्रथम सम्मेलन तथा प्रशिक्षण कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा आफ्नो प्रमुख आतिथ्यता जनाइरहनुहुने आदरणीय अनिता परियारज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यूहरू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट तथा परियार सेवा समाजबाट उपस्थित परियार सेवा समाजको विभिन्न जिम्मेवारीमा रहनुहुने अतिथिगणहरू र समस्त अग्रज बुवा आमा तथा हाम्रो परियार सेवा समाजभित्रको दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक नमस्कार तथा अभिवादन भनेर चाहिँ सबैभन्दा पहिला हार्दिक अभिवादन टक्राउन चाहन्छु। उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरू तथा आयोजक समितिलाई यो मञ्च खडा गरेर मलाई आफ्नो विचारहरू, आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विषयवस्तु कहाँबाट राखौँ, कसरी राखौँ भनेर म अलिअलि अन्यल अन्यल जस्तो पनि भएँ। म कलेजमा पढाउँछु, कलेजमा पढाउने मेरो एउटा सिस्टम हुन्छ, म त्यो अनुसार विषयवस्तुलाई राख्छु। अदालतमा गएर बहस पैरवी गर्दा हामी कानुनी विषयवस्तुलाई लिएर कानुनी विषयलाई चाहिँ टेकेर बहस पैरवीहरू गर्छौँ, त्यहाँ हाम्रो आफ्नै सिस्टम हुन्छ। राजनीतिक पार्टीका मञ्चहरूमा बृहत विषयवस्तु हुन्छ, त्यहाँ हामीले वर्ल्डको विषयवस्तुलाई समेटेर विषयवस्तुहरू राख्छौँ, हामीलाई त्यहाँ खुल्ला हुन्छ। तर आज ती विषयवस्तुहरूभन्दा फरक विषयवस्तुहरूमा चाहिँ खास गरी हामी परिवारसँग मात्रै सम्बन्धित विषयवस्तु कसरी उठान गरौँ, कहाँबाट उठान गरौँ भन्ने चाहिँ मेरो मनमा चाहिँ उथल पुथल एउटा भइराखेको चाहिँ अवस्था छ। र यसमा पनि मैले यो परियार सेवा समाजको जन्म भएको सम्बन्धमा अलिकति विषयवस्तु मलाई लाग्छ म भोजपुरको एउटा दूरदराज ठाउँमा जन्मिएको, जहाँ परियार अथवा सुन्दासभित्र हाम्रो घर मात्रै रहेछ त्यहाँ। त्यसपछि म 5-6 वर्षको थिएँ, त्यति बेला चाहिँ मैले अनुभूति गरे अनुसार मेरो हजुरआमाको 39 सालमा डेथ भयो। त्यति बेला म 5 वर्ष 4 वर्षको रहेछु। त्यति बेला मेरो हजुरआमाको लास उठाउने मान्छेहरू चाहिँ भएनन्। हाम्रो घर परिवारभित्र कुनै पनि व्यक्तिको मृत्यु भयो भने तिम्मा, हाम्रो रिमझिम भन्ने ठाउँमा घर थियो, तिम्मा भन्ने ठाउँबाट चाहिँ 10-12 जना 5-7 जना मान्छेहरू आइदिन्थे अनि उनीहरूले लगेर त्यो लास चाहिँ कम्तीमा खोलासम्म अथवा गाड्ने ठाउँ अथवा दबाउने ठाउँ अथवा जलाउने ठाउँसम्म पुर्याइदिएर दाह संस्कारहरू गरेको चाहिँ एउटा व्यवस्थापन हुन्थ्यो। नभए त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ ती मान्छेहरू नआइदिने हो भने लास बोकेर लैजाने मानिसहरू समेत हुँदैन थिए। यो अवस्था थियो र खास गरी पहाडी भेगहरूमा जहाँ एकान्त एक दुई घरहरू मात्रै दलित समुदाय अथवा हाम्रो परियार समुदायको घरहरू छन् भने यो प्राय सबैले यो व्यवहार चाहिँ, यो अवस्था चाहिँ मलाई लाग्छ बेहोरेर आउनु भएको छ र यही कारणले गर्दा मलाई लाग्छ यो परियार सेवा समाजको चाहिँ जन्म भएको हो। र परियार सेवा समाज खास गरी हामीलाई जातीय रूपले दमाई जाति भनेर भन्ने विषय कति राख्ने भन्ने कुरामा चाहिँ म अल्मलिराखेको छु। यो जात थर गोत्रको उत्पत्ति विकासमा जाने हो भने यसमा घन्टौँ विषयवस्तु राख्नुपर्छ। यो कहाँबाट जात आयो, थर कहाँबाट आयो, कति भयो, होइन, बाहुनहरूका थर गोत्रहरू कसरी बने, हाम्रो थर गोत्रहरू कसरी बने भन्ने सम्बन्धमा घन्टौँ विवेचना गर्नुपर्छ, घन्टौँ बहस पैरवी गर्नुपर्छ र एउटा निचोडहरू चाहिँ मा हामी पुग्न सक्छौँ। यसले गर्दाखेरि अब यो समयको पाबन्दीलाई पनि मैले यहाँनिर ख्याल गर्नुपर्ने अवस्था छ, होइन, समयको पाबन्दीलाई पनि। यसले गर्दा मुख्य मैले राख्न चाहिँ अहिले दुई तिनवटा विषयवस्तु राख्छु। एउटा विषयवस्तु हामी परियार भनेको चाहिँ म यो कानुनी क्षेत्रमा काम गर्ने मान्छे भएकोले गर्दा परियार अथवा दलित समुदाय भनेको मुद्दा रहेछ भन्ने कुरा निष्कर्ष छ मेरो। एउटा यो विषयलाई म अलिकति क्लियर गर्छु, एउटा पहिलो। दोस्रो कुरा परियार समुदाय अथवा यो परियार समाजको चाहिँ भूमिका, उत्तरदायित्व, काम, कर्तव्य र अधिकार के होला? हामी मिटिङदेखि मिटिङसम्म, झगडादेखि झगडासम्म, होइन, यतिमा मात्रै हामी सीमित रहने हो भने परियार सेवा समाजले आफ्नो भूमिका, आफ्नो दायित्व र जुन यो सङ्गठनको जन्म भयो यसको आफ्नो काम कर्तव्य पुरा गर्न सकेन भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ। यसले गर्दाखेरि र अर्को कुरा हाम्रो नेक्स्ट जेनेरेसन जो आइराख्नु भएको छ, जो हाम्रो बुवा आमा हजुरबुवाहरूको एउटा जेनेरेसन भयो, हाम्रो जेनेरेसन अलिअलि विभेद भोगेको, त्यत्रो बुवा आमाले हजुरबा हजुरआमाले जति विभेद नभोगेको एउटा जेनेरेसन भयो र अहिले अब हामी पछाडि आउने जेनेरेसनलाई हामीले कता प्रोत्साहित गर्ने, यति विषयमा म चाहिँ केन्द्रित भएर विषयवस्तु राख्न चाहन्छु। र खास गरी मलाई लाग्छ परियार सेवा समाजको उत्तरदायित्वलाई म पहिलो नम्बरमा चाहिँ यहाँ राख्न चाहन्छु। हामी सङ्गठित किन हुने भन्दा हामी सङ्गठित हुने अवस्था भनेको चाहिँ हामी एउटा शक्तिमा परिणत हुने हो। त्यो शक्ति चाहिँ देखिनु पर्यो र त्यसले काम गर्नु पर्यो, केही न केही काम गर्नु पर्यो। अहिले हाम्रो जुन परियार सेवा समाजको चाहिँ विकास के चाहिँ जन्म भइसकेपछि यो सङ्गठन जसरी विकास हुनुपर्ने त्यो विकास हुन सक्यो कि सकेन, यसले जसरी आफ्नो कामहरू पुरा गर्नु पर्थ्यो त्यो गर्न सक्यो कि सकेन, त्यो महत्त्वपूर्ण समीक्षा चाहिँ हुन जरुरी छ। यो प्रदेश सम्मेलन हो, सम्मेलनमा म त आजसम्म परियार सेवा समाजमा बस्न त बसेको छैन, तर पनि यो समीक्षा हुन जरुरी छ। जस्तै परियार सेवा समाजले केही पनि गर्न सकेन, ठिक छ, त यो कोशी प्रदेशभित्र रहेका 14वटा जिल्लाका प्रत्येक जिल्लामा एउटा चाहिँ स्कुलमा भर्ना नहुन सक्ने हाम्रो परियार समुदायको विद्यार्थीको भर्ना गरिदियो भने यो परियार सेवा समाज मलाई लाग्छ परियार सेवा परियारहरूको अभिभावक बन्न सफल भयो, होइन, परियारहरूको अभिभावक बन्न सक्यो कि। त्यो भएपछि हामीले केही पनि गर्नु परेन ल, हामीसँग एकदम चाहिँ लोभ लालच पनि बढ्यो अथवा हामीले नसक्ने भयौँ, होइन, दिनको 1 रुपियाँ छुट्यायो भने पनि परियार सेवा समाजको लागि भनेर 1 रुपियाँ छुट्याउनुहोस् कि तपाईँले, धेरै परेन ल, 365 रुपियाँ हरेक परिवारले दिन सक्छ, हरेक परिवारले दिन सक्छ, होइन। एउटा दिनको 1 रुपियाँ छुट्याउँदा एक वर्षको 365 रुपियाँ हुन्छ, हरेक परिवारले दिन सक्छ। परियार सेवा समाजको एउटा कोषमा खडा गर्ने र परियार समुदायभित्रबाट पढ्न नसक्ने विद्यार्थीहरूलाई हामीले पढ्नको लागि डाक्टर पढ्नलाई प्रोत्साहित गरौँ, इन्जिनियर पढ्नको लागि प्रोत्साहित गरौँ, होइन। त्यसपछि कानुनी क्षेत्र अथवा कानुनहरू पढ्नको लागि प्रोत्साहित गरौँ। त्यसो गर्न सक्ने हो भने मलाई लाग्छ होइन, हामीले यहाँ पूर्व कोशी प्रदेशमा 14जनालाई मात्रै हामीले शिक्षित बनायौँ भने पनि त्यो त ठुलो कुरा हुन्छ कि, ठुलो कुरा हुन्छ। यसले गर्दा हामीले कसैलाई केही दिनु पर्दैन, हामी राम्रो बाटो मात्रै हिँड्यौँ भने पनि समाजले हामीलाई पछ्याउँछ भन्ने कुरा म यहाँ चाहिँ तपाईँलाई एउटा उदाहरण राख्न चाहन्छु। काठमाडौँमा म केही समय त्यो बौद्ध भन्ने ठाउँमा बसेको थिएँ। त्यहाँ बस्दाखेरि त्यहाँका चाहिँ हाम्रो समुदाय चाहिँ भोटे समुदायको थान्काको काम गर्ने, दिनभरि राम्रै सिलाएर राम्रै पैसा कमाउने, एउटा अधिकृत सरहको सामान्यतः त्यहाँ काम गर्ने मान्छेले पैसा कमाउँथे। बेलुका भएपछि कसले 20 मग छ्याङ खान सक्छ, कसले 10 मग खान सक्छ, अनि कसले चाहिँ सबभन्दा कडा भन्ने चाहिँ त्यसको प्रतिस्पर्धा थियो है। त्यो म लगभग 55-56 सालमा त्यहाँ गएको थिएँ। पछाडि त्यहाँ खोटाङको एकजना भीमबहादुर परियार भन्नेले के गरिदिनु भयो भन्दा उहाँले घर बनाउनु भयो काठमाडौँमा, त्यही थान्काको काम गरेर घर बनाउनु भयो। उहाँले भीमबहादुर भन्नेले घर बनाएको देखिसकेपछि हामीले घर बनाउनु पर्ने रहेछ भनेर अहिले दर्जनौँ त्यो बौद्ध एरियामा हाम्रो समुदायको घर छ परियारहरूको। हेर्नुहोस्, दर्जनौँ जति पनि मान्छेहरू हामीले केही गर्नुपर्छ भन्ने भयो उनीहरूले, किनभने उहाँले एकजनाले बनाइदिनाले गर्दाखेरि चाहिँ सबैले हामीले घर बनाउनु पर्ने रहेछ, जग्गा किन्नु पर्ने रहेछ भन्ने यो किसिमको चेतना आयो। यसले गर्दाखेरि चाहिँ हामीले सकारात्मक काम मात्रै गऱ्यौँ भने पनि हाम्रो पछाडि हजारौँ दलित समुदायहरू आउँछन्, हजारौँ चाहिँ हाम्रा साथीभाइहरू, हाम्रो समुदायका मानिसहरू आउँछन् र उनीहरू ऊर्जावान हुन्छन्, ऊर्जाशील हुन्छन्। यसले गर्दा हामी जो अगुवा मानिसहरू छौँ हामीले के गर्नुपर्छ भन्दा अगुवा मानिस भने जस्तै यो विश्व ब्रह्माण्डलाई नै हेर्दा पनि सूर्यले आफ्नो वरिपरि घुम्ने जति पनि ताराहरू छन्, ग्रहहरू छन्, उपग्रहहरू छन्, यिनीहरूलाई के दिन्छ भन्दा ताप र चाप दिन्छ। त्यो ताप र चापको चाहिँ ऊर्जाले आज पृथ्वीमा आज मानव समुदायहरू होइन, पृथ्वीको विकासहरू यो भइराखेको चाहिँ अवस्था छ। यसले गर्दा हाम्रो भित्रको अग्रजहरूले सही बाटोमा त हिँडिदिँदाखेरि पनि हाम्रो पछाडि यसै गरी हामी पनि बन्नुपर्छ, हामी पनि पछ्याउनुपर्छ भनेर हाम्रा मान्छेहरू आउँछन्। र हामीले चाहिँ अहिले मैले भन्ने गरेको कुरा चाहिँ के छ भने हाम्रो जो भाइ भतिजाहरू छन्, छोराहरू छन्, नातिहरू छन्, हाम्रोलाई उहाँहरूलाई चाहिँ मेरो सुझाव सल्लाह के हो भने पढ्ने, फेरि पनि पढ्ने र फेरि पनि पढ्ने नै, त्योभन्दा अर्को विकल्पै छैन हामीसँग। हामीले अरूले यसो गरे, अरूले फलानाले यसो गर्यो, बाहुनले हेपो, यो जातिले हेपो भन्छौँ, तर हामी उनीहरूसँग लड्न सक्ने क्यापेसिटी हामीले हासिल गरिसकेपछि हामी कसलाई हेपिन सक्दैनौँ, हामीले कानुनी लडाइँ लड्न सक्छौँ होइन। यसले गर्दाखेरि हामी ऊर्जावान हुने, पढ्ने, पढ्ने र फेरि पनि पढ्ने है, त्योभन्दा अर्को हाम्रो विकल्प छैन। हाम्रो जो नेक्स्ट जेनेरेसन आउँदै गर्ने जेनेरेसन छ उहाँहरूलाई हामीले यही नै गर्नुपर्छ। र हाम्रो समुदायमा अलिकति शिक्षाको अभावको कारणले गर्दा बुझाइ कम छ, अलिकति पैसा भएपछि अलिअलि टिमुर्किने, अलिअलि सन्किने, अलिअलि उने, यो छ हाम्रो समस्या है। के को कारण भन्दा हाम्रो म्याचुरिटी परिपक्वता नभएको कारणले यो भएको हो। हामी परिपक्व हुनुपर्छ होइन। हामीले हामीभन्दा पछाडिका मानिसहरूलाई, हामीभन्दा पछाडिको हाम्रो समुदायको मानिसहरूलाई हामीले कसरी डोर्याउन सक्छौँ, कसरी अगाडि बढाउन सक्छौँ, हामी त्यतातिर हाम्रो चेतना जानुपर्छ र हामीले त्यहाँनिर चाहिँ समयलाई पनि खर्च गर्नुपर्छ, सकिन्छ भने आर्थिक पनि खर्च गर्नुपर्छ, हामीले जे सक्छौँ त्यो खर्च गर्नुपर्छ। त्यो गऱ्यौँ भने हाम्रो नेक्स्ट जेनेरेसनहरू आउँछन्। मैले मेरै परिवारलाई चाहिँ, मेरो आफ्नो घर परिवार, मेरो बुवा आमालाई बुझाउनको लागि, पढ्नुपर्छ भन्ने कुरा बुझाउनको लागि लगभग 30-35 वर्ष लाग्यो, 30-35 वर्ष लाग्यो। हाम्रो समाज के छ, हाम्रो समाजले के बुझ्छ भन्दा पैसा कमायो भने, घर बनायो भने मात्रै ओहो यसले गर्यो भनेर बुझ्छ। तर पढ्दाखेरि चाहिँ मेरो बुवाले मलाई भन्ने हुन्थ्यो, यसको पढाइ कहिले सकिँदैन भन्नुहुन्थ्यो। किन मैले पढ्थेँ मात्रै होइन, मैले चाहिँ पैसा कमाउने कामतिर म लागिनँ र मैले पढ्नुपर्छ भन्ने मेरो एउटै मिसन रह्यो, म पढ्ने मात्रै गरेँ। मैले एमए गरेँ, त्यस पछाडि एलएलबी गरेँ, त्यसपछि एडभोकेट भएँ, अहिले मैले एमबिए पनि गरेको छु। यसो गरेर चाहिँ म क्रमशः पढ्ने क्रममा छु र अब यो फागुन चैतबाट म फेरि एलएलएम जोइन गर्नुपर्नेछ र फेरि एलएलएम गर्नुपर्नेछ। म मेरो 3वटा डिग्री चाहिँ कलेक्सन हुनेवाला चाहिँ कन्फर्म भयो। किनभने हामीले वकालत गर्ने क्रममा 8 वर्ष वकालत गरेपछि जिल्लामा न्यायाधीशको पेपर लेख्न पाउँछौँ। अहिले मेरो 6 वर्ष भयो। 10 वर्ष वकालत गरियो भने हामीले मौका पर्दा अलिकति च्यापिदिने साथीभाइहरू पनि भएर भनेदेखि हामी उच्च अदालतमा न्यायाधीश भएर जान सक्ने सम्भावना पनि छ। यसले गर्दाखेरि चाहिँ फेरि पनि म अब यो बुढेसकालमा पनि मैले नपढी नहुने, किनभने भोलि चाहिँ एलएलएम गरेको मेरो भन्दा अर्को चाहिँ प्रोफाइल भएको मान्छे आयो भने म त न्यायाधीशमा नियुक्ति नहुन सक्छु होइन, त्यो हुन्छ। त्यसले गर्दाखेरि मैले भोलि हुन सकौँला नसकौँला, मेरो निरन्तर पढ्नुपर्छ, पढ्नुपर्छ र फेरि पनि पढ्नुपर्छ भन्ने यात्रा जारी छ। र मैले पनि सबैलाई भन्ने गरेको कुरा यही हो। अब अहिले हिजो म काम नपाएर एक चरण होइन, राजनीतिक पार्टीमा काम गरिन्थ्यो, के गरिन्थ्यो, बिहान भएको थियो, काम नपाएर एक चरण साह्रै समस्यामा थिएँ। म सुरुमा महेन्द्र मोरङ क्याम्पसले मलाई तपाईँले प्राध्यापनमा एमपिएमा ल पढाइदिनु पर्यो भनेर लग्यो। उसले एउटा विषय दियो, त्यो एउटा विषय पढाएर पर्खेर बसेको। अहिले युनिभर्सिटीको पनि अहिले चाहिँ विश्वासिलो पात्र भएँ। अहिलेको यति धेरै विषयहरू छन्। अहिले मैले बिहान 6 देखि 9 बजेसम्म क्याम्पसमा समय दिनुपर्छ, बाहिर निस्किने फुर्सद छैन। भर्खरै अस्ति केही महिना अगाडि मात्र स्नातकोत्तर क्याम्पस विराटनगरले एउटा भए पनि लिइदिनु न सर तपाईँले भन्छ। हेर्नुहोस् है, अरू प्राइभेट कलेजहरूले एउटा भए पनि सर तपाईँले क्लास लिइदिनु, तपाईँ लको वकालत पनि गर्नुभएको भनेर भन्छ। यसले गर्दा अहिले हामीले चाहिँ पढेनौँ भने हामीले पैसा खोजेर जाने हो, युरोप जाने हो होइन, त्यहाँको चाहिँ मकैबारी फाँड्ने अथवा के फाँड्न दिन्छ त्यही गर्ने, गधा चराउने, जोत्ने, यही हो होइन। अथवा युरोप गयौँ, अलिकति राम्रो ठाउँमा गयौँ भने पढिसकेपछि चाहिँ के हुँदो रहेछ भन्ने कुरा अहिले मैले बुझेँ भने र मेरो परिवारले बुझ्यो भने पैसाले खोजेर आउँदो रहेछ। अहिले मलाई यो मुद्दा गरिदिनु, तपाईँले सक्सेस गरिदिनु, हामी यति दिन्छौँ भनेर आउँछ, मलाई पैसाले खोजेर आयो। विभिन्न कलेजहरूले सर एउटा मात्रै भए पनि तपाईँ क्लास लिइदिनु भनेर चाहिँ भन्छन्, मलाई पैसाले खोजेर आयो। विश्वविद्यालय सभाले पारित गरेर पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ पुनरावेदन आयोग भनेको त्यहाँ चाहिँ न्यायाधीश जस्तै हो, उच्च अदालत जस्तो। त्यहाँको चाहिँ विश्वविद्यालयले हेरेका मुद्दाहरू चाहिँ अथवा कुनै पनि कर्मचारी प्राध्यापकका केसहरू चाहिँ चित्त बुझेन भने हाम्रो इजलास 3 जनाको इजलास हुन्छ, हामीले फैसला गर्नुपर्छ। पूर्वाञ्चल युनिभर्सिटीले पनि मलाई 3 वर्षको लागि नियुक्ति दिएको छ। यसले गर्दा अहिले हामीलाई के त भन्दा पढियो भने अवसरहरूले खोजेर आउँदो रहेछ, पढियो भने जहाँ पनि हामी फिट हुँदो रहेछ। यसले गर्दा हामीले जसरी पनि अहिले हामीलाई हिजो हाम्रो बुवा आमा, हाम्रो अभिभावकहरू अशिक्षित भएको कारणले यी छेत्री बाहुन भन्ने अथवा अन्य जात जातिहरूले हामीलाई थिचोमिचो गरे, हामीलाई अन्याय गरे र अन्याय सहन चाहिँ उहाँहरू चाहिँ शिक्षाको कारणले बाध्य हुनुभयो। यसले गर्दा हामीले हाम्रो छोरा, हाम्रो भाइ, हाम्रो भतिजा, हाम्रो परिवारभित्रका मान्छेलाई एउटै मात्रै कुरा गरौँ, फोकस गरौँ, त्यो भनेको शिक्षा। तिमीले पढ, तिमीले पढ, फेरि पनि पढ, धेरै पढेर केही पनि बिग्रिँदैन। यसले गर्दा हामीले आउने नेक्स्ट जेनेरेसनलाई शिक्षामा जोडेर चाहिँ गरौँ र तपाईँहरू अभिभावक पनि हुनुहुन्छ, आफ्ना छोराछोरीहरूलाई पढ्नको लागि अभिप्रेरित गर्नुहोस्। उहाँहरूले राम्रो पढ्नुभयो भने पैसा राम्रोसँग कमाउन सक्नुहुन्छ, पैसाले उहाँहरूलाई खोजेर आउँछ, त्यो दिन आउँछ, तर धैर्य गर्न सक्नुपर्छ। हामीले नेक्स्ट जेनेरेसनलाई यसरी सेभ गरौँ भन्ने कुरा मैले पहिलो नम्बरमा तपाईँहरूलाई यो राख्न चाहिँ चाहेँ पहिलो नम्बरमा। दोस्रो कुरा मैले अघि भने दलित समुदाय भनेको चाहिँ मुद्दा रहेछ भनेर भने। मुद्दा कसरी मैले अदालतमा काम गर्न थालिसकेपछि मैले थाहा पाएँ के रहेछ भन्नुहुन्छ भने हामीलाई पहिलो नम्बरमा बच्चा जन्मिन्छ, हुर्किन्छ, बिहे गर्ने बेला भएपछि बिहे गर्यो, अर्को जातिको छोरी बिहे गरिदिने बित्तिकै मुद्दै भयो। हेर्नुहोस् है, अब भर्खरै अघि मलाई कसले यहाँ भेट्नुभयो, यसरी रेप मुद्दा लगाइदियो, ल यस्तो के गरौँ भन्दै हुनुहुन्थ्यो। म तपाईँलाई कानुनी उपचार गरौँला, सल्लाह मैले गर्ने सहयोग गरौँला भने यहीँ आउनु भएको छ। मैले उहाँको नाम चाहिँ बिर्सेँ होइन, बिर्सेँ, यो छ हेर्नुहोस् है। अरू अन्तर्जातीय बिहे गऱ्यो भने हामीलाई रेप मुद्दा भनेर हामीलाई जेलमा लगेर थन्काइदिन्छन्। हामी जन्म्यौँ, मुद्दा नै सुरु भयो, विवाह गऱ्यौँ, मुद्दा नै सुरु भयो। हेर्नुहोस्, अब हामीले पैसा कमाउँछौँ नि, पैसा कमाइसकेपछि जग्गा किन्छौँ, जग्गा किनिसकेपछि यो हाम्रो जातिको जग्गा हो भन्ने बित्तिकै पूर्वको सीमा सदियारले, पश्चिमको सदियार, उत्तरको सदियार, दक्षिणको सदियारले हाम्रो जग्गै मेरो यहाँसम्म आइपुग्छ, मेरो यहाँसम्म आइपुग्छ भनेर हाम्रो जग्गै खाइदिन्छ। त्यो पनि मुद्दै रहेछ। हेर्नुहोस्, जग्गा किन छैन, नहुँदा पनि मुद्दा छ, अर्काको घरमा बसेको छ तुरन्त निस्केर जा भन्ला होइन, अथवा के भन्छ, नहुँदा पनि मुद्दा छ। हामीसँग जग्गा भयो मुद्दा छ, हामीले विवाह गऱ्यौँ मुद्दा छ। र यसले गर्दा हाम्रो चेतनाको हिसाबले पनि हामीले काम गर्दाखेरि चाहिँ हामी जान्दैनौँ, ढङ्ग पुऱ्याउँदैनौँ, त्यो पनि मुद्दा रहेछ। एउटा उज्याली नेपाली भन्ने बिचरा मुगुको मान्छेलाई के गरिदिएछन् भने तपाईँ कोषाध्यक्ष बस्नुहोस् दिदी भनेर भनेछन्। अनि दलित समुदायको शिक्षा छैन, पढाइ लेखाइ छैन, अनि एउटा जिम्मेवारीमा बस्नुभन्दा उहाँ खुसीले मक्ख पर्नुभयो, उहाँ चाहिँ के गर्नुभयो भन्दा कोषाध्यक्ष बसिदिनु भयो। त्यसपछि त्यो चाहिँ काम उनीहरूले एउटा चाहिँ निर्माण सम्बन्धीको काम रहेछ, निर्माण सम्बन्धीको काममा त्यहाँ को को थियो वडा अध्यक्ष लगायत मिलेर चाहिँ करोडौँ भ्रष्टाचार गरे। अनि त्यस पछाडि चाहिँ उहाँ कोषाध्यक्षलाई के गर्न लाए, चेक काट्दाखेरि सही गर्न लाए। अनि यहाँ तपाईँले सही गरिदिनु, पैसा पर्छ पैसा फिर्ता भनिसकेपछि उहाँले सही गरिदिनु भयो।
अहिले त्यो मुद्दा चाहिँ अख्तियारमा आएर अख्तियारले उहाँलाई 10 लाख रुपियाँ जरिवाना गर्ने भनेछ। हुम्ला हो के अरे मुगुको जग्गा 10,000 पनि जाँदैन, 10,000 पनि जाँदैन, 10 लाख रुपियाँ कहाँबाट तिर्ने? रुँदै अहिले परिवार उठीबास भएर हिँड्ने अवस्थासम्म छ। सर्वोच्चमा जाने भनेर भन्दै हुनुहुन्थ्यो, मैले आवश्यक कानुनी परामर्शमा दिउँला, तपाईँलाई म सहयोग गरौँला भनेर भनेको, पछाडि उहाँहरू जोडिनु भएको छैन। हेर्नुहोस् यो अवस्था छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चेतनाको कारणले, हाम्रो चाहिँ काम, हाम्रो व्यवसायको कारणले, हाम्रा जग्गा, हाम्रा काम व्यवहारका कारणले दलित समुदाय भनेको एउटा मुद्दा रहेछ। यसले गर्दा हामीलाई नभई नहुने कुरा चाहिँ के रहेछ भन्दा कानुनी ज्ञान पनि रहेछ। अब मोरङमा अहिले हामी दुईजना छौँ, हामी श्रीमान श्रीमती, मेरो श्रीमती पनि एडभोकेटै हुनुहुन्छ, हामी दुईजना छौँ। दुईजनाले भएको कारणले कतिपय दलित समुदायका साथीहरू जोडिनुहुन्छ, उहाँहरूलाई ठुलो राहत चाहिँ भएको छ। र अब वकिललाई गएर हाम्रो मान्छेले गएर पैसा पनि दिने, अनि अर्को जातिको वकिल भएपछि बोल्दाखेरि पनि रेस्पेक्ट नगर्ने, यति लाख लाग्छ तैँले खुद कले भनेर भन्ने, यस्तो छ ठगी, यति धेरै ठगी छ। मैले नाम नभनिकन यहीँ इटहरी हाँसपुसाको एकजना मान्छे हुनुहुन्छ, उहाँको मुद्दा चाहिँ यो रेप सम्बन्धी एउटा परेछ, उहाँ मुद्दा लिएर जानुभयो, 5 लाख रुपियाँ वकिलले खाइदियो। हेर्नुहोस् है, 5 लाख रुपियाँ खाइदियो। अनि 5 लाख रुपियाँ खाइदिइसकेपछि चाहिँ 5 लाख रुपियाँ खाइदिइसकेपछि पछाडि चाहिँ एक दिन उहाँको श्रीमतीले चाहिँ घाँटीमा चेन लाएर जानुभएको रहेछ, अनि फेरि पैसा मागेछ, फेरि यो चाहिँ पैसा छैन भनेपछि यो चेन भए पनि दिनु न भनेर भनेछ, चेनै राखेर भए पनि दिनु भनेछ। हेर्नुहोस् है। अनि पछाडि चाहिँ उहाँहरूले त्यो जिल्लामा सल्टाउनु भयो, मसँग सम्पर्क भएन, उच्च अदालतबाट चिठी गएछ, फेरि प्रत्यार्थी झिकाउने आदेश भयो, पुनरावेदन पर्ने उहाँले सफाइ पाउनुभयो, नेपाल सरकारले पुनरावेदन गर्यो, उहाँ प्रत्यार्थी झिकाउने आदेश गर्यो, उहाँ फेरि हाजिर हुन उच्च अदालतमा जानुभयो। हाजिर हुन उच्च अदालतमा जाने त्यो जुन चिठी लिएर जानुभयो त्यो भएपछि 15,000 मागेछ वकिलले। हेर्नुहोस्, अनि के गर्नुपर्छ भन्दा उहाँलाई पढ्न आउँदैन, जे भने पनि भयो, यसलाई यो चिठीलाई यो म्यादलाई चाहिँ ट्रान्सलेट गर्नुपर्छ, त्यसको 15,000 चाहिन्छ भनेर भनेछ। कसो कसो अनि मलाई चिनेको मान्छेसँग उहाँहरूको भेट भएछ र मेरो श्रीमतीले गएर चाहिँ उहाँले गएर चाहिँ 10 रुपियाँ निवेदनको शुल्क तिरेर उहाँको के गरिदिनु भयो भन्दा 15,000मा आएको ठाउँमा उहाँलाई हाजिर गराइदिनु भयो। अनि पछाडि कुरा गर्दै जाँदा अब फेरि हामी त सानो समुदायका छौँ, म साइनोले मामा पर्ने भएछु, हेर्नुहोस् है। अनि लु मामा यस्तो भन्दाखेरि अब अलिअलि फी चाहिँ दिनुपर्छ, अफिसको चार्ज लाग्छ, तर 5 लाख लाग्दैन, तपाईँको त्यो बर्बाद भएछ, मैले 15-20 हजार रुपियाँ फी लिने गरेको छ, त्यति चाहिँ दिनुपर्छ, तपाईँको म क्लियर गरिदिन्छु भनेर भने केसको स्थिति हेरेँ, सबै हेरेँ, मैले उच्च अदालतमा बहस पैरवी गर्दै उहाँले सफाइ पाएर जानुभयो, 15,000मा उहाँको काम सकियो। हेर्नुहोस् है, यो अवस्था छ। यसले गर्दाखेरि हामी दलित भन्ने समुदाय भनेको चाहिँ मुद्दा पनि रहेछौँ। यसले गर्दा हामी हाम्रो समुदायमा कानुनविदहरू अथवा कानुन अध्ययन गर्नेहरूको पनि अभाव रहेछ। हामीले हाम्रो छोरा, हाम्रो भाइ भतिजाहरूलाई त्यतै अभिप्रेरित गरौँ। न्याय सम्पादन गर्ने ठाउँमा हाम्रो समुदायको मुद्दाहरू पुग्थ्यो भने उनीहरूले चाहिँ राम्रोसँग बुझिदिन्छन्, होइन, यहाँको वास्तविकतालाई बुझिदिन्छन् र अरू क्षेत्रीय बाहुन न्यायाधीशले हेर्ने दृष्टिकोण र हामीले हेर्ने दृष्टिकोणमा फरक पर्छ। ए दलितहरू यिनीहरू चोर छन्, यिनीहरू ढाँट छन्, होइन, जाँड खान्छन्, बाटोमा लड्छन् भनेर उनीहरूले हेर्ने बुझ्ने दृष्टिकोण र यो राज्य सत्ताले पछाडि पारेको समुदाय हो है हाम्रो भनेर हामीले बुझ्ने दृष्टिकोणमा फरक हुन्छ। यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने हामीले चाहिँ अध्ययनलाई जोड दिने कुरा, हाम्रो भावी जेनेरेसनलाई पढाउने कुरा, उनीहरूलाई शिक्षित सबल बनाउने कुरा, विभिन्न प्राविधिक निजामती कर्मचारी क्षेत्रमा, होइन, विभिन्न चाहिँ इन्जिनियरिङ क्षेत्रमा, होइन, चाहिँ उहाँहरूलाई चाहिँ प्रवेश गराउने कुरा, त्यता अभिप्रेरित गर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हामी त्यतातिर लागौँ र यो हाम्रो परियार सेवा समाजले पनि अब त्यो जुन यो प्रदेशको चाहिँ सम्मेलन छ, यहाँबाट चाहिँ एकदम योग्य सक्षम चाहिँ नेतृत्वको छनौट होस्, चयन होस् भन्ने शुभकामना दिन चाहन्छु। र त्यो समितिले एउटा चाहिँ ब्याङ्क खाता पनि खोलोस्, हामी सबैले जति जति सक्छौँ सबैले एउटा कोष खडा गरौँ र कम्तीमा पनि, होइन, कम्तीमा पनि हाम्रा परियार समुदायका पढ्न नसक्ने, होइन, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू जो स्कुलसम्म जान सक्दैनन्, कलेजमा फी तिर्न नसकेर कलेजबाट निस्किनु पर्ने बाध्यता भएकाहरू हुन्छन्, उनीहरूलाई पढ्नको लागि अभिप्रेरित गर्नको लागि होइन चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ एउटा उनीहरूको शिक्षामा लगानी गरौँ, शिक्षासम्म जोडौँ। गाउँघरमा अर्काको मल बोकेर चाहिँ बाँच्नुपर्ने, अर्काको हली गोठालो भएर बस्नुपर्ने मान्छे भोलि एउटा यो परियार सेवा समाजको चाहिँ सन्तान जस्तो हुन्छ र यो परियार सेवा समाज अभिभावक बन्न सक्नु पर्यो। अब लगभग 31 वर्ष कि 35 वर्ष भन्नुभयो यो स्थापना भएको, अब यो अहिलेसम्म अविवाहित उडन ठेउलो जस्तो देखियो होइन, अझै कोही चितवनमा सम्मेलन गर्ने, कोही यता, हामी यो उस्तो भयो। अब जसले जहाँ सम्मेलन गरे पनि हामी परिवारहरू सबै एक हौँ र एक अर्काले हामीले सबैलाई सहयोग गरौँ, जो जहाँ छौँ त्यहीँबाट सहयोग गरौँ होइन। म अदालततिर काम गर्छु, कलेजमा काम गर्छु, म ती सहयोग गर्छु। हामी तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीँबाट काम गर्नुहोस्, जसले जे सक्छौँ त्यही गरौँ। र हामी सबैले कर्मचारी क्षेत्र, शिक्षकहरू भयो, हामी वकालत क्षेत्रमा रहने, प्राध्यापन क्षेत्रमा रहने मानिसहरू सबैजना एक हौँ। र यो यसलाई चाहिँ परियार सेवा समाजले विङ्स बनाएर उड्न सक्नु पऱ्यो कि अहिलेसम्म घस्रियो बामे सरेर, यो बामे सरेर मात्रै अब चल्दैन, बामे सरेर मात्रै चल्दैन। यो मिटिङदेखि मिटिङसम्म, भेलादेखि भेलासम्म एउटाले फलानु चाहिँ खराब भनेर गाली गर्ने र अर्को गाली सुनेर फर्किने अवस्था हो भने परियार सेवा समाजको अन्तिममा औचित्य रहँदैन। र यसको औचित्य पुष्टि गर्नको लागि परियारहरूको हितको सम्बन्धमा यसले विभिन्न योजनाहरू बनाओस्, काम गरोस् र परियार सेवा समाजका परियार समुदायका व्यक्तिहरूलाई अगाडि लैजाओस् भन्ने शुभकामना तथा शुभेच्छा दिँदै चाहिँ प्रकट गर्दै यो चाहिँ कोशी प्रदेश सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना सँगसँगै म आफ्नो भनाइ पनि अन्त गर्न चाहन्छु। धन्यवाद।
परियार सेवा समाजका केन्द्रीय सचिव आदरणीय दाई सुमन परियारजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक रोशन नेपाली परियारज्यू। आजको यस परियार सेवा समाज कोशी प्रदेशको प्रथम सम्मेलन तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष परियार सेवा समाजका कोशी प्रदेशका संयोजक आदरणीय धर्म परियारज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य अग्रज व्यक्तित्व, हामी सम्पूर्ण परिवारहरूको अभिभावक आदरणीय अनिता परियारज्यू, यसै गरी यस कार्यक्रमका विशेष अतिथि कोशी प्रदेश सभा सदस्य नारायणी सपना परियारज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय दलित आयोगका पूर्व सदस्य आदरणीय अरुण सुन्दासज्यू, यसै गरी यस कार्यक्रमका विशेष अतिथि ज्यूहरू र यसै गरी यस कार्यक्रमका अतिथि हाम्रो प्रखर वक्ता अधिवक्ताज्यू, यसै गरी परियार सेवा समाजका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, परियार सेवा समाजको यो भव्य र सभ्य यो सम्मेलनलाई व्यवस्थित, प्रभावकारी र मर्यादित बनाउनुको लागि विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरू, मोरङ जिल्लाका अध्यक्ष गोपाल भित्रीकोटीज्यू, सुनसरी जिल्लाको अध्यक्ष खम्व परियारज्यू, धनकुटा जिल्लाको अध्यक्ष भैरव पाचकोटीज्यू, इलाम जिल्लाका परियार सेवा समाजका अध्यक्ष प्रकाश परियारज्यू, यसै गरी सम्पूर्ण जिल्लाबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो आजको यो सभ्य, भव्य र ऐतिहासिक प्रथम यो कोशी प्रदेशको सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कोशी प्रदेशको परियार सेवा समाजको सम्मेलनमा म परियार सेवा समाजको केन्द्रीय सचिवको हैसियतले यहाँहरू समक्ष उपस्थित हुन पाउँदा र यहाँ आफ्नो धारणा राख्न पाउँदा अत्यन्तै भाग्यमानी मैले ठानेको छु र यहाँहरू आयोजकप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज परियार सेवा समाज 2052 सालमा दर्ता भएर ऋषिबाबु परियारको पहल, प्रयास र सक्रियतामा यो परियार सेवा समाज गठन भई आज हामी पाँचौँ राष्ट्रिय सम्मेलन सम्पन्न सकेर यो कोशी प्रदेशको हामी तदर्थ समिति निर्माण भइसके पश्चात यो प्रथम हामी कोशी प्रदेशको भेला प्रशिक्षण कार्यक्रम गर्न गइरहेका छौँ। आज विभिन्न वक्ताज्यूहरूले आफ्नो ठाउँबाट विभिन्न किसिमको धारणा राख्नुभएको छ। उहाँहरूले राख्नुभएको सम्पूर्ण धारणाप्रति, उहाँहरूले राख्नुभएको सम्पूर्ण अभिव्यक्तिप्रति म हार्दिक सम्मान र सहमत व्यक्त गर्न चाहन्छु। परियार सेवा समाजको अहिले यो महत्त्वपूर्ण समय छ। यो परियार सेवा समाजलाई सङ्गठित गर्न, यसलाई व्यवस्थित गर्नको लागि परियार बिचको चाहिँ एकतालाई कायम गर्नको निम्ति हामीभित्रको विभिन्न किसिमको चाहिँ सिप कलालाई प्रदर्शन गर्नको निम्ति, समस्या र अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहयोग गर्नको निम्ति हामी परियार सेवा समाज चाहिँ सङ्गठित भएका छौँ। यो राज्यले कानुनी बनाएर र समाजले उपेक्षा गरेको हामी दलित समुदाय, त्यो दलित समुदायभित्रको पनि हामी दलितभित्रको पनि दलित परिवार थर या जात चाहिँ हामी विभिन्न समस्याले आन्तरिक जातीय समस्या पनि र बाह्य जातीय समस्याको कारणले गर्दा हामी अन्य दलितभित्रको पनि अन्य समुदायभन्दा हामी हरेक हिसाबले पछाडि परिरहेका छौँ। हामी भन्छौँ सम्पूर्ण दलितहरू एकजुट हौँ भन्छौँ, तर अन्य परिवारदेखि बाहेक अन्य थर अन्य जातले पनि हामीलाई विभिन्न किसिमका विभेदहरू गरिरहेका छन्, विभिन्न किसिमको चाहिँ फरक किसिमको व्यवहारहरू गरिरहेका छन्। त्यो हामी सहन हामी बाध्य छौँ र त्यो नसहनको लागि हाम्रो अधिवक्ताज्यूले धेरै कुराहरू राम्रो कुरा भन्नुभएको छ। हाम्रो यो कार्यक्रम चाहिँ सम्मेलन मात्र नभएर प्रशिक्षण समेत कार्यक्रम भएको कारणले गर्दा सबै परिवारहरू राम्रो काममा लाग्नको लागि, सबै परिवारहरूलाई शिक्षामा अगाडि बढ्नको लागि जुन पाटो जुन क्षेत्र हामीले अँगालेका छौँ त्यसलाई चाहिँ स्वच्छ हिसाबले पवित्र हिसाबले अगाडि बढ्न सक्यो भने सम्पूर्ण परिवारहरूको हित हुन सक्छ, सम्पूर्ण परिवारलाई चाहिँ हामी एकजुट हुन सक्छौँ र सम्पूर्ण परिवारलाई चाहिँ हामी हक अधिकार चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि मलाई लागेको छ। आज परियार सेवा समाज दुईटा परियार सेवा समाज छ भन्ने कुरा पनि चाहिँ हामी सुन्दै आएका छौँ। मैले धेरैजनालाई म यो सम्मेलन चाहिँ व्यवस्थित र प्रभावकारी आज बन्नको लागि म केन्द्रीय सचिव भए तापनि आजभन्दा म 5 दिन अगाडिदेखि म यो कोशी प्रदेशको विभिन्न जिल्ला झापा, मोरङ, सुनसरी म घुमिरहेको छु, म ढुक्कै यतै बसिरहेको छु। त्यो गर्ने क्रममा यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि परियार सेवा समाज दुईटा छ, एउटा चितवनमा हुँदैछ, यो तपाईँहरूको चाहिँ आधिकारिक होइन भन्ने कुरा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका प्रश्नहरू, विभिन्न किसिमका प्रतिक्रिया, विभिन्न किसिमका जिज्ञासाहरू आइरहेको छ। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने परियार सेवा समाज चाहिँ दर्ता गर्दाखेरिको परियार सेवा समाजको हाम्रा संस्थापक अध्यक्ष ऋषिबाबु परियार उहाँ अहिलेसम्म हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामीले राष्ट्रिय सम्मेलन सम्पन्न गरेका छौँ। उहाँकै चाहिँ कन्सेप्ट, उहाँकै अवधारणाबाट यो परियार सेवा समाज चाहिँ निर्माण भएको र सम्पूर्ण परियार सेवा समाजको संस्थापक अध्यक्षदेखि लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू यही परियार सेवा समाजको हकहितमा र हाम्रै किताबमा उभिरहनु भएको छ। त्यस पश्चात प्रथम राष्ट्रिय सम्मेलन भयो। प्रथम राष्ट्रिय सम्मेलन पश्चात दुईपटक मन्त्री हुनुभएको, जिल्ला विकास समितिको प्रथम जिल्ला सभापति समेत रहनुभएको हरिशङ्कर परियारको नेतृत्वमा परियार सेवा समाजको प्रथम सम्मेलनबाट चाहिँ उहाँ नेतृत्वमा आउनुभयो। आइसके पश्चात उहाँ पनि त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो, उहाँ पनि विशेष अतिथि रूपमा बस्नुभयो। त्यस पश्चातको राष्ट्रिय सम्मेलनबाट चाहिँ नेतृत्वमा आउनुभएको, निर्वाचित हुनुभएको हाम्रो शम्भु खाती जो कास्की जिल्लाको हुनुहुन्छ, उहाँको पनि त्यही कार्यक्रममै व्यवस्थित गर्नको लागि उहाँ सँगै हुनुहुन्छ। त्यस पश्चात अहिलेको बहालवाला हाम्रो केन्द्रीय अध्यक्ष बलबहादुर सुन्दास पनि हाम्रो यही किताबमा र यही परियार समाजको चाहिँ हितमा उहाँ लागिरहनु भएको व्यक्ति हुनुहुन्छ। र अहिले मैले जसरी यहाँहरू समक्ष प्रस्तुत गरेँ, गर्ने क्रममा संस्थापक अध्यक्षदेखि प्रथम अध्यक्ष, दोस्रो अध्यक्ष हुँदै सबै अध्यक्ष, केन्द्रीय अध्यक्षज्यूहरूलाई मुद्दा मामला अप्ठ्यारो पार्ने, सङ्गठित हुन नदिने अहिलेको जुन गिरोहहरू हुन्छ उहाँ गिरोहहरू त्यतिखेरदेखि स्थापित हुन्थ्यो। कुनै कार्यकालमा राम्रो काम गर्न नदिने उहाँहरू हुनुहुन्छ। र कोशी प्रदेशमा त मैले त्यस्तो किसिमका साथीहरू देखेको थिइनँ। केही साथीहरू, दुई चारजना साथीहरू चाहिँ यो कार्यक्रमलाई चाहिँ अप्ठ्यारो पार्नको लागि निम्ति, यो कार्यक्रमलाई असफल पार्नको लागि रात दिन लाग्नुभयो। उहाँहरूले गाडी भाडा दिन्छौँ हामी, खाने बस्ने सारा व्यवस्था गर्छौँ, जाउँ चितवन भन्नुभयो। तर हाम्रो परिवार चाहिँ हाम्रा बन्धुहरूले चाहिँ के कुरा बुझ्नुभएको छ, असल कुन, सही कुन, गलत कुन भन्ने कुरा चाहिँ यहाँहरूले छुट्याउन सक्नुभयो। आज झापा जिल्लाबाट, के अरे इलाम जिल्लाबाट, त्यसपछि यो मोरङ जिल्लाबाट कोही पनि परिवार चाहिँ बन्धुहरू त्यो कार्यक्रममा जान सक्नु भएन। लगायत यो सुनसरी जिल्लाबाट कोही जानुभएको छैन। जम्मा जम्मी सुनसरी जिल्लाबाट एकजना र चाहिँ मोरङ जिल्लाबाट एकजना मात्रै त्यो कार्यक्रममा उपस्थित भएको कुरा यहाँहरू सम्पूर्ण म जानकारी गर्न चाहन्छु। र परियार सेवा समाजको चाहिँ मुहान नै शुद्ध भयो भने परियार सेवा समाज चाहिँ तलसम्म चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले आज परियार सेवा समाजको केन्द्रीय अध्यक्ष चाहिँ मेजर बलबहादुर सुन्दासज्यू हाम्रो कोशी प्रदेशकै सुनसरी जिल्लाको धरानमा चाहिँ जन्म लिनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई कुनै राजनीति गर्नु छैन। उहाँलाई परियार सेवा समाजको नेतृत्व गरेर केही पैसा लाभ लिएर म केही गर्छु भन्ने उहाँलाई कुनै किसिमको पनि स्वार्थ छैन। उहाँ कुनै राजनीतिक दलको उहाँले कुनै पनि सदस्य लिनुभएको छैन। उहाँले जम्मा जम्मी आफ्नो हैसियतले भ्याएसम्म उहाँले चाहिँ नेपाल सरकारको मेजर जस्तो चाहिँ जिम्मेवारीमा रहेर उहाँ अवकाश हुनुभयो। उहाँले चाहिँ सामाजिक रूपमा पनि आर्थिक रूपमा पनि उहाँले राम्रो ज्ञान हासिल गर्नुभएको छ र त्यो सामाजिक आर्थिक सबै किसिमको चाहिँ उहाँसँग भएको अनुभव, उहाँसँग रहेको आर्थिकलाई चाहिँ परियार सेवा समाजमा लगानी गरेर म आगामी दिनमा अगाडि बढ्छु भन्ने कुरा उहाँको चाहिँ दृढ एउटा सङ्कल्प छ। त्यो सङ्कल्प अनुसार हामी सबै यो कोशी प्रदेशको यो भेला भएको कारणले गर्दा कोशी प्रदेशका सबै हाम्रा परिवार बन्धुहरूले उहाँको नेतृत्वलाई साथ र सहयोग गर्नको लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। र यो अहिले हामीले नेतृत्व गरिरहेको परियार सेवा समाज, हामीले यो कार्यक्रम गरिरहेको परियार सेवा समाज नै चाहिँ यो देशको परियार सेवा समाज आधिकारिक हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यही परियार सेवा समाजलाई दर्ता गर्ने, दर्तामा कसको नाम छ भन्दा चाहिँ हाम्रो हिजोको दिनमा हाम्रो माननीय समेत रहनुभएको ऋषिबाबु परियारको चाहिँ अध्यक्षमा उहाँकै नेतृत्वमा यो संस्था गठन भएको कारणले गर्दा उहाँ हामीसँगै हुनुहुन्छ। उहाँले पटक पटक विधान पनि स्क्यानिङ गरेर पठाउने काम गरिरहनु भएको छ। उहाँको पालामा दर्ता भएको सर्टिफिकेट पनि सबै साथीहरूलाई चाहिँ जुन भ्रमको सिर्जना गरिराख्ने साथीहरूलाई चाहिँ त्यो देखाइरहनु भएको छ। जो साथीहरू अहिले चाहिँ त्यसरी परियार सेवा समाजलाई भाँड्न लाग्नु भएको छ, उहाँहरूसँग चाहिँ अहिलेसम्म कुनै पनि पेसा उहाँहरूको छैन। उहाँले चाहिँ कुनै चाहिँ ठाउँमा पनि व्यापार व्यवसाय अहिलेसम्म गर्नुभएको देखिएको छैन र कुनै ठाउँमा पनि उहाँले चाहिँ लाइसेन्स लिएर कुनै किसिमको जिम्मेवारी काम गर्नु भएको छैन। उहाँको चाहिँ आजीवन परियार सेवा समाजलाई भाँड्नको लागि मात्रै उहाँहरूको पेसा, उहाँको चरित्र नै त्यसरी लाग्नु भएको कारणले गर्दा उहाँहरूको त्यस्ता गतिविधिमा यहाँ नलाग्नको लागि म हार्दिक अनुरोध गर्दछु। केही नेतृत्वमा त्यस्ता खालको अभाव फैलाउने साथीहरू एक कोशी प्रदेशको हुनुभएको कारणले गर्दा कसैको म मेरो कुरा गर्ने भने कोही मेरो नातै पर्छ र कुनै चाहिँ मेरो पार्टीमा म जिम्मेवारी रहेको पार्टीकै चाहिँ नेताहरू त्यस्ता गतिविधि लाग्नु भएको छ। यो परियार सेवा समाजको चाहिँ नाताको पछि लाग्ने परियार सेवा समाज होइन। यो परियार सेवा समाज भनेको पार्टीको पछाडि लाग्ने होइन, नेताले के भन्छ त्यसै कुरा पछि लाग्ने परियार सेवा नभएको कारणले गर्दा यो परियार सेवा समाज चाहिँ विशुद्ध परिवारहरूलाई एकतामा बाँध्ने, परिवारहरूको हक हितमा काम गर्ने भएको कारणले गर्दा नातावाद र राजनीतिकवादलाई हामीले त्यागेर परियार सेवा समाज उत्कृष्ट राम्रो कुन हो त्यतातिर लाग्नको लागि यहाँ सम्पूर्ण हार्दिक अनुरोध गर्दै र यहाँहरूलाई हामीले जति कुराहरू हामीले यहाँ सुन्यौँ यो कुराहरू सबै हाम्रो गाउँ बस्ती बस्ती टोल टोलमा चाहिँ यहाँहरूले चाहिँ यस्ता किसिमको गतिविधि, यस्ता किसिमको सूचनाहरू लैजानको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यो कार्यक्रमलाई व्यवस्थित बनाउनको निम्ति हामीले धेरै कोशी प्रदेशका सबै माननीयज्यूहरूलाई, कोशी प्रदेशका सबै मन्त्रीज्यूहरूलाई, हाम्रो पूर्व मन्त्रीज्यूहरूलाई, परिवारहरूलाई हामीले सबैले खबर गरेका थियौँ। उहाँहरूको कारणवश उहाँहरू उपस्थित हुन सक्नुभएको छैन र सबै माननीयज्यू हाम्रो चाहिँ आदरणीय चाहिँ यो कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूले भन्नुभएको छ, माननीय हाम्रो पूर्व माननीय सुजाता परियारज्यू बिरामी भएको कारणले गर्दा यो कार्यक्रम उपस्थित हुन सक्नुभएको छैन। त्यो सन्देश चाहिँ मेरा परिवार कोशी प्रदेशका सम्पूर्ण परिवार बन्धुहरूले लैजानु होला। आगामी दिनमा यो परियार सेवा समाजको नयाँ नेतृत्वलाई र कोशी प्रदेशको परिवारहरूलाई साथ सहयोग गर्ने मेरो आजीवन चाहिँ मेरो प्रतिबद्धता छ भन्नुभएको छ। त्यसै गरी पूर्व माननीय लक्ष्मी परियार उहाँले पनि त्यसै भन्नुभएको छ। उहाँले चाहिँ यस्तै किसिमको कार्यक्रम अन्तै ठाउँमा चाहिँ उहाँ पूर्व तय भइसकेको कारणले गर्दा मैले त्यो कार्यक्रमलाई क्यान्सल गरेर आउन सकिनँ। कोशी प्रदेशको सबै साथीहरूलाई मेरो तर्फबाट शुभकामना भन्नुभएको छ। त्यसै गरी हाम्रो प्रदेशको माननीय हाम्रो कमला दर्नालज्यू, उहाँको अहिले बहालवाला माननीय हुनुहुन्छ, उहाँलाई पनि मैले खबर गर्ने क्रममा उहाँले के भन्नुभयो भने उहाँको भोलि नै एलएलबीको इक्जाम धरानमा रहेछ, हिजो नै भोलिको दिन, भोलि आइतबार 12 बजेसम्म उहाँको इक्जाम छ र आजको दिन उहाँले समय निकालेर आउनुहोस् न भन्दा उहाँले के भन्यो भने मैले मेरो एउटा विषयगत समितिको म संयोजक हो, त्यो विषयगत समितिको बैठकै मैले 5 दिन अगाडिदेखि मैले क्लोजिङ गरेको छु। मेरो पढाइभन्दा ठुलो मैले अहिले केही मानेको छैन सुमनजी, तपाईँहरूको भोलि चाहिँ अधिवेशन यो निर्वाचन तपाईँको पश्चात नयाँ नेतृत्व आइसकेपछि शुभकामना दिन म आउँछु, अहिले म आउँदिनँ। साथीहरूलाई मेरो कार्यक्रम त मेरो तर्फबाट चाहिँ यो भव्य कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नु भन्नुभएको कारणले गर्दा यहाँहरू समक्ष मैले भनिरहेको छु। र अब परियार सेवा समाज हामी कसरी बढ्छौँ भन्ने सन्दर्भमा चाहिँ आज यो उद्घाटन सत्र शुभकामना मन्तव्य राख्ने मात्रै कार्यक्रम भएको कारणले गर्दा हाम्रो परियार सेवा समाजको आगामी भावी कोशी प्रदेशको रणनीतिको विषयमा आज केही कुरा आउन सकेन। हाम्रो वार्षिक योजनाहरू प्रशस्त हामीले तयार गरेका छौँ। त्यो चाहिँ हाम्रो भोलिको कार्यक्रममा हाम्रो महामहिम पूर्व राजदूत पदम सुन्दासको प्रमुख आतिथ्यमा हुने भोलि कार्यक्रममा चाहिँ हामीले यो कोशी प्रदेशको परियार सेवा समाजको आगामी पञ्चवर्षीय योजना के के छ, हाम्रो आगामी कार्यक्रम चाहिँ हामीले के के तयार गरेका छौँ भन्ने विषयमा भोलि वृहत रूपमा छलफल हुन्छ, प्रस्तुतिकरण हुन्छ। प्रस्तुतिमा यहाँहरूले आफ्नो धारणा, प्रतिक्रिया, सल्लाह, सुझावहरू यहाँहरूले प्रस्तुत राख्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै तत्कालै यो मङ्सिर या पुसभित्रमा चाहिँ हामीले परियार सेवा समाज कोशी प्रदेशको आयोजनामा एउटा चाहिँ आत्मीयता हुनुको लागि, हाम्रो चाहिँ एकअर्कामा चिन्जान हुनको लागि हामी विभिन्न थर छौँ, हाम्रो विभिन्न किसिमको नाताहरू छ, त्यो सबै किसिमको चाहिँ भावनात्मक एकता जोड्नको लागि पिकनिक कार्यक्रम समेत आयोजना गर्ने हाम्रो तय भएको छ। पिकनिक कार्यक्रम आयोजना हुँदा हाम्रो मोरङ जिल्लाको परियार सेवा समाजको अध्यक्ष गोपाल भित्रीकोटीलाई म उठ्नको लागि म हार्दिक अनुरोध गर्दछु। भित्रीकोटीलाई उठ्नको लागि म हार्दिक अनुरोध गर्दै उहाँले त्यो पिकनिक कार्यक्रमलाई एक लाख एकतर्फी उहाँले मात्रै 50,000 पैसा सहयोग गरेर पिकनिकको लागि सहयोग गर्छु भन्नुभएको छ। र बाँकी हामीले कति बाँकी चाहिँ गर्न सक्छौँ, स्रोत जुटाएर चाहिँ हामी त्यो गतिविधि गर्न सक्छौँ। हाम्रो गोपाल भित्रीकोटीज्यूले आगामी पिकनिक आयोजन वनभोज कार्यक्रममा हामी सौहार्दपूर्णमा परिवारहरू एकजुट हुनको निम्ति, हाम्रो चाहिँ दुःख साटसाट गर्नको निम्ति, रमाइलो गर्नको निम्ति उहाँले 50,000 पैसा म सहयोग गर्छु भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँलाई जोरदार तालीले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र बाँकी म धेरै वक्ताज्यूले धेरै कुरा राखिसक्नु भएको छ। बाँकी समय चाहिँ म हाम्रा माननीयज्यू पूर्व संविधान सभा सदस्यज्यूहरूलाई म बाँकी समय यहाँहरू राख्दै र कार्यक्रमको सेड्युल बनाउने क्रममा म आफै पनि सम्मिलित भएको कारणले गर्दा केही बोल्नुपर्ने व्यक्तिज्यूहरूले पनि बोल्न पाउनु भएको छैन। तर हाम्रो कार्यक्रम आज र भोलि समेत भएको कारणले गर्दा उहाँहरूको नाम चाहिँ भोलिको कार्यक्रम बोल्ने रहेको कुरा यहाँहरू समक्ष म जानकारी गराउँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलि हाम्रो बन्द सत्रमा, भोलि हाम्रो हुने बन्द सत्र प्रशिक्षण कार्यक्रममा चाहिँ हामीले यो कोशी प्रदेशको एउटा नयाँ चुस्त दुरुस्त सक्रिय एउटा चाहिँ परियार सेवा समाजको कार्य समिति संरचना निर्माण समेत गर्ने भएको कारणले गर्दा जो साथीहरू हामी केन्द्रमा छौँ, हामी केन्द्रमा बसिरहन्छौँ। जो साथीहरू यहाँनिर जिल्लामा जिल्ला अध्यक्ष भएर बसिरहनु भएको छ, उहाँहरू जिल्ला अध्यक्ष भएर यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ। बाँकी साथीहरू चाहिँ काम गर्ने इच्छा राख्ने क्षमता भएको केही समय चाहिँ म मेरो परिवार बन्धुलाई दिन्छु भन्ने खालको इच्छुक साथीहरूले पनि छलफलमा आफ्नो नामहरू ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले कुनै किसिमको पनि नेतृत्व यो व्यक्ति ल्याउने, त्यो व्यक्ति ल्याउने, महिला ल्याउने या पुरुष ल्याउने या यो जिल्लाबाट ल्याउने वा त्यो जिल्लाबाट ल्याउने, यो पार्टीबाट त्यो पार्टी, यो थर त्यो थर भन्ने कुरा केही पनि तयारी नभएको कारणले गर्दा भोलि हाम्रो 11 बजे हाम्रो चाहिँ औपचारिक कार्यक्रम सुरुवात हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी यो नेतृत्व चयनको कामहरू गतिविधि सबै सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा आज जति साथीहरू हुनुहुन्छ झापा मोरङ सुनसरीका साथीहरू नजिक नजिक घर हुने साथीहरू आफै जानुहुन्छ भन्दै हुनुहुन्छ र जो साथीहरू चाहिँ टाढाको हुनुहुन्छ उहाँहरू हामी सबैजना हामी सँगै बसेर भोलि बिहान 7 बजे चियासँगै यो नयाँ नेतृत्वको लागि चाहिँ हामी छलफल गर्नको लागि यहाँहरू समक्ष अनुरोध गर्दै कार्यक्रम हाम्रो सम्पन्न पश्चात हामीले खाजाको पनि आयोजकज्यूले खाजाको पनि व्यवस्था गर्नुभएको छ। खाजा खाएर मात्रै हिँड्नको लागि म हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय दलित आयोगका पूर्व सदस्य आदरणीय व्यक्तित्व अरुण सुन्दासज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
परियार सेवा समाज प्रदेश प्रथम सम्मेलनका अध्यक्ष, परियार सेवा समाजका केन्द्रीय उपाध्यक्षज्यू, अतिथि दीर्घमा आसीन यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य अनिता परियारज्यू, कोशी प्रदेशका माननीय सपना परियारज्यू, अधिवक्ता मेरा मित्र जय राम सुन्दासज्यू, परियार सेवा समाजसँग सम्बद्ध केन्द्रका प्रदेश र विभिन्न तहमा नेतृत्व गरिराख्नुभएका आदरणीय नेतृत्वगणहरू, यस कार्यक्रम हलमा उपस्थित कोशी प्रदेशभरिका सबै जिल्लाबाट आउनुभएका आदरणीय प्रतिनिधि मित्रहरू, यहाँहरू सबैमा म सर्वप्रथम त साइनो अनुसार भन्न चाहन्छु। साइनो अनुसार म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उमेरका हिसाबले म दौतरी गाँस्न चाहन्छु र उमेरका हिसाबले सामान्य साना भाइ बहिनीहरूप्रति म माया व्यक्त गर्न चाहन्छु र म राष्ट्रिय दलित आयोगको पूर्व सदस्यको हैसियतमा यहाँहरू सबैलाई म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मैले कार्यक्रम लगातार म सुरुदेखि नै यहाँ बसिरहेको छु। अगाडिपट्टि हल खाली भइरहेको छ, घरि नघरि कार्यक्रमको अन्तिमतिर मञ्च भरिन पनि खोजिरहेको छ, मञ्च खाली पनि भइरहेको छ, समयले नेटो काटिसकेको छ। म यी सबै कुरालाई मध्यनजर गरेरै म मेरा विषयवस्तुहरू राख्नेछु। म यहाँहरूलाई निराश बनाउने छैन। आज यो मेरो जीवनको, म यो सुन्दास परिवारमा जन्मेर परिवार सेवा समाज भन्ने मैले धेरै लामो समयदेखि सुनेको र बुझेको हो।
बुझ्न त मैले यसको अन्तर्यमा मैले धेरै लामो धेरै गहिरो गरी बुझेको थिइनँ, तर पनि मैले सुन्दै चाहिँ आइरहेको थिएँ। मैले फर्स्टचोटि परियार सेवा समाजको कार्यक्रममा सहभागी हुने अवसर पाएँ। यसप्रति म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि सहभागी हुने र मञ्च उपलब्ध गराइदिनु हुने आयोजकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू केन्द्रीय समिति, प्रदेश समितिका र यो परियार सेवा समाजमा आबद्ध हुने सबै मित्रहरूले अथक प्रयत्नबाट आफ्नो तन मन र धन सम्पूर्ण रूपले चाहिँ लागि परेर केन्द्रीय सम्मेलन सम्पन्न गर्नुभयो, प्रदेश सम्मेलन सम्पन्न गर्न लाग्नु भएको छ। केन्द्रीय सम्मेलन सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र यो प्रदेश सम्मेलनले सफलतापूर्वक सम्पन्न होस् र यसले नयाँ जुझारु र सिँगै यो एक नम्बर यो कोशी प्रदेशभरिका परियारहरूलाई एकताबद्ध गर्न सक्ने, कोशी प्रदेशभरिका परियारहरूले आफ्नो घर पहिलो हो भने दोस्रो घर परियार सेवा समाज बनाउने गरेको यो परियार सेवा समाज बनाउने नेतृत्व चयन गर्नुहोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। मैले यहाँ तपाईँहरूलाई यो परियार सेवा समाजलाई तपाईँहरूले यो सम्मेलन गर्दै गर्दा, यो सम्मेलन हुँदै गर्दा, प्रथम सम्मेलन हुँदै गर्दा झन्डै झन्डै 2 लाख परियारहरूले तपाईँहरूलाई हेरिरहेको छ। यो सम्मेलनबाट हामीले कस्तो नीति बनाउँछौँ, कस्तो कार्यक्रम ल्याउँछौँ, कस्तो नेतृत्व चयन गर्छौँ र त्यो नेतृत्व चयन गरिसके पछाडि हामीले आगामी अर्को दोस्रो सम्मेलन गर्दासम्मका हाम्रा कार्ययोजनाहरू के के हुन्छन् त्यो गहिरो गरी हेरेको छ। हामी यो प्रदेशभरिबाट त्यत्तिकै भाषण गर्नका निम्ति, भाषण सुन्नका निम्ति, कार्यक्रममा सहभागिता हुनका निम्ति मात्रै होइन, हामीलाई हाम्रो सन्ततिले सोधिरहेको छ, हाम्रा भावी पुस्ताले सोधिरहेको छ, ए बुवा म परियार भएर मैले किन अछुत भएँ भनेर त्यसको जवाफ हामीले अब दिनु जरुरी छ। हामी किन अपमानित भयौँ? विषय नगर्ची यदि उपाध्याय थियो भने यो देशमा के हुने थियो होला? आजसम्म विषय नगर्चीलाई राष्ट्रिय विभूति घोषणा गरेका छैनन्, गरिएको छैन। विषय नगर्ची यदि उपाध्याय बाहुन बनेको हुन्थ्यो भने पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्दाखेरि 1 रुपियाँ पैसा दिएर उनले चाहिँ एक मोहर पैसा दिएर सहयोग गरेको यदि उपाध्याय बाहुनले थियो भने आज विषय नगर्ची राष्ट्रिय विभूति हुन्थ्यो कि हुँदैन थियो होला? आज राष्ट्रिय विभूति विषय नगर्ची किन हुन सकेन? पृथ्वीनारायण शाह सफल थिए भने विषय नगर्चीको कारणले सफल थिए, भानुभक्त आचार्य सफल थिए भने घाँसीको कारणले सफल थिए। तर आज समाज, आज व्यवस्था, यो दुनियाँ कहाँ गइरहेको छ भने जसले तपाईँ सफलतापूर्वक सफल बनाउन सहयोग गर्छ त्यसलाई बिर्सिने युग आएको छ। र यो परियार सेवा समाजको एउटै जोड एउटा सङ्घर्षको कार्यक्रम विषय नगर्चीहरू जस्ता महान व्यक्तिलाई राष्ट्रिय विभूति घोषणा गराउने, राज्यलाई घोषणा गराउने एउटा कार्यक्रम हुन जरुरी छ। दोस्रो, यो ठुलो संस्था हो, सेवाको संस्था हो। आज किराँतीहरू राजनीतिबाट रिटायर हुन्छन्, कर्मचारीबाट रिटायर हुन्छन्, किराँत राई आयो क्षमा गर सामेल हुन्छ र आफ्नो प्लेटफर्म बनाउँछ। लिम्बूहरू विभिन्न क्षेत्रमा काम गर्छन् र सफल हुन्छन्, रिटायर लाइफ किराँत याक्थुङ चुम्लुङमा गएर गर्छन्। थारूहरू थारू कल्याणकारी सभा गरिरहेका छन्। आज हामीले परियार सेवा समाजलाई त्यस्तै हामीले एउटा जुझारु र व्यवस्थित संस्था बनाउन सक्छौँ कि सक्दैनौँ? सङ्गठन बनाउन सक्छौँ कि सक्दैनौँ? झन्डै 4-5% जनसङ्ख्या ओगटेको परिवारहरूलाई हामीले एउटै सूत्रमा एउटै मालामा गाँस्न सक्छौँ कि सक्दैनौँ? र एउटा तागत पैदा गर्न सक्छौँ कि सक्दैनौँ? यो चुनौती आउँदो नेतृत्वलाई छ। हामी यसलाई प्रदेशमा झऱ्यौँ, जिल्लामा झऱ्यौँ, 700 यो एक नम्बर प्रदेशमा 137वटा पालिका छ। 137वटा पालिकाको अन्य वडाहरू सर नेपालभरि आउँदाखेरि 6743 वडा छ। ती 43 वडामा हाम्रो संरचना पुर्याउन सक्छौँ सक्दैनौँ? एउटै मालामा गाँस्न सक्छौँ सक्दैनौँ? यी चुनौतीहरूका बावजुद पनि तपाईँ हामीले नेतृत्व अब छनौट गर्दैछौँ।
यति हुँदाहुँदै हामीले पवित्र इच्छा राखेका छौँ, चाहना राखेका छौँ, उद्देश्य राखेका छौँ। तपाईँहरूलाई अब्स्ट्याकल आइसकेको छ, तपाईँहरूलाई अब्स्ट्याकल आइसकेको छ। मैले हेरेँ फेसबुकमा यताको कार्यक्रममा आमन्त्रण छ, अर्को फेसबुकमा चितवन आउने निम्तो छ, अर्को विज्ञप्तिमा चितवन आउने निम्तो छ। म तपाईँहरूलाई, उहाँ साथीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हिन्दू र बुद्धमा फरक यति अरे, हिन्दूमा कति दिन लिन मलाई के पाएँ भन्ने हुन्छ अरे, त्यसको सूत्र। तर बुद्धमा, बुद्धिस्टहरूमा के हुन्छ, मैले कति दिन सकेँ भन्ने हुन्छ। र यो सङ्गठनलाई तपाईँले कति लिने भनेर हामीले सोच्यो भने यो सङ्गठन ध्वस्त हुन्छ। यो यस्ता सङ्गठनहरू धेरै फुट्दै जान्छन्, यसलाई कति दिन सकिन्छ, कति दिन यो समुदायमा हामीले सहयोग गर्न सकिन्छ भन्ने कुराबाट त्यस्ता पात्रहरू, त्यस्ता सदस्यहरू बनाउने एउटा चाहिँ अभियान चलाउनुहोस्। आजीवन सदस्यको अवधारणा ल्याउनुहोस्, साधारण सदस्यहरूको अवधारणा ल्याउनुहोस्, प्रत्येक वर्ष नवीकरण गर्ने। त्यसले हाम्रो समुदायको शैक्षिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ विकास गर्ने एउटा प्लेटफर्म बन्न सक्छ। त्यो नै सबै थोक चाहिँ होइन, तर एउटा राम्रो क्लु बन्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले म चितवन गएका साथीहरूलाई तपाईँहरूले धेरै आपत्ति नमान्नुहोस्, भोलि यहीँ आउनुहुन्छ। हामीले जति राम्रो सङ्गठन बनाउन सक्यो, जति व्यवस्थित सङ्गठन बनाउन सक्यो, जति पवित्र उद्देश्य राख्न सक्यो हामीले, त्यति नै ती साथीहरू यहाँ आउनुहुन्छ। म तपाईँहरूलाई यति मात्रै सचेत गराउँछु। यो कार्यक्रमको अन्तिममा पनि म तपाईँहरूलाई एउटा कथामा भन्न हुन्छु, तपाईँहरू स्यालबाट सचेत हुनुहोस्, तपाईँहरू स्यालबाट सचेत हुनुहोस्। एउटा स्याललाई अहिले फुटाउन धेरै लाग्छ, तपाईँहरूको सङ्गठन झन् जुझारु बन्दैको झन् फुटाउन लाग्छ, झन् फुटाउन लाग्छ, झन् तपाईँ लडाइँ पार्दैन खोज्छ, अर्का संस्थाहरू बनाइदिने र ती अङ्कुराहरू जन्माइदिने हुनसक्छ। त्यसैले ती स्यालहरूबाट सचेत हुनुहोस्। म तपाईँहरूलाई एउटा कथा भन्छु। हामी फुट्दैछौँ, हामीलाई फुटाउने विश्वकर्मा र परियारहरूलाई फुटाउने दर्जनौँ कथाहरू छन्, उखानहरू छन्, टुक्काहरू छन्। परियारहरूमा फुटाउने अब सूत्र हेर्नु। एउटा स्याललाई बाघको मुटु कलेजो खाने मन लागेको छ, बाघको मुटु कलेजो खान मन लाग्यो। बाघको मुटु कलेजो स्यालले कसरी खान सक्छ? गयो छेउमा बाघको, अनि बाघलाई हेरो, बाघको मुटु कलेजो खान्छु भन्ने बित्तिकै बाघले मार्यो। त्यसो भएपछि उसले के भन्यो भने, मामा तपाईँलाई त अर्को बाघले पल्लो टोलको चाहिँ सिंहले तपाईँलाई चाहिँ मार्ने, तपाईँको मुटु कलेजो खाने चाहिँ योजना बनाएको छ मामा भनेछ। तिमी कसरी मामा भनेर बाघले सोध्यो। होइन, मेरी आमाले मर्ने बेलामा तेरो मामा चाहिँ त्यही बाघ है, त्यो बाघलाई मामा अप्ठ्यारो पर्छ तर मामा भट्टामा जानु भनेको छ भनेछ स्यालले। त्यसो भनेपछि ए त्यसले मेरो मुटु कलेजो खाने भन्यो, रिसायो त बाघ, करायो, हुङ्कार दियो। अनि फेरि फुर्र गएर अर्कोलाई पनि त्यसै गरेर मामा त्यसले त तपाईँको मुटु कलेजो खाँदैछ भनेर सोध्यो। दुइटैलाई मामाको साइनो बनायो। दुइटैले मामाको साइनो बनाएपछि दुइटै भेट भए, लडाइँ गर्न थाले। दुइटै बाघ लडाइँ गर्न थाले। लडाइँ गर्दै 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 गए। अनि स्याल चाहिँ ढुङ्गामा बसेर के भन्दो रहेछ भने, मेरो मामाको जित हुन आँट्यो, मेरो मामाको जित हुन आँट्यो भन्दो रहेछ। उसले सम्झिन्छ मेरो जित हुन आँट्यो, अर्कोले नि सम्झिन्छ मेरै जित हुन आँट्यो। अनि मेरै जित हुन आँट्यो भन्दै लडाइँ गर्दै गएपछि दुइटै मरेपछि अनि स्यालले मुटु कलेजो खायो। आज बलबहादुर सुन्दासकोलाई भन्ने स्याल र अर्को टिमलाई भन्ने स्याल एउटै छ। त्यो स्यालबाट सचेत हुनुहोला, त्यो स्यालबाट सचेत हुनुहोला, नफुटाउनुहोस्। यहाँबाट ठुलो लाभ लिने कुनै होइन, पवित्र इच्छा यसको यो परियार सेवा समाजलाई एकताबद्ध गर्ने, यसलाई सङ्गठित गर्ने, आवश्यक परेको खण्डमा यो योद्धाहरूको सङ्गठन हो। विषय नगर्चीहरूका हामी सन्तान भएपछि, हाम्रा पूर्वज विषय नगर्ची भएपछि हाम्रा सन्तानहरूले जदौ गरेर हामीलाई पछाडि पारिएको हो। हाम्रा पुर्खा त लडेर जदौ हुँदै बनाएको हो। कति दमन गर्यो होला एउटा मान्छेलाई अछुत बनाउँदा, एउटा मान्छेलाई सधैँभरि दास बनाउँदा कति धेरै दमन खप्यो होला। त्यो दमन खपेर आएका लडाकुहरू आउँ। त्यसैले यो परियार सेवा समाज योद्धाहरूको सङ्गठन हो, लडाकुहरूको सङ्गठन हो र इतिहासका निर्माताहरूको सङ्गठन हो। किनकि हामीले कपडा सिलाए बाजा बजाएर हारेको सेनालाई, पृथ्वीनारायण शाहको हारेको हार्दाखेरिको सेनालाई बाजा बजाएर नचाएर उत्साहित बनाउने यस्ता वीर वीराङ्गनाहरूको यो हामी सन्तान हौ। त्यसैले म तपाईँहरूले योजनाबद्ध ढङ्गले, धैर्यतापूर्वक ढङ्गले यो सङ्गठनलाई मजबुत बनाउने, सबै जिल्ला सबै पालिकामा पुर्याउने, सबैसँग छलफल गरेर, सबैसँग तपाईँहरू लुकाएर होइन, खुलस्त छलफल गरेर यो लिनका निम्ति होइन, यो दिनका निम्ति बनाइएको सङ्गठन हो भन्ने कुरा स्थापित गर्नुहोस्। म फेरि पनि यो केन्द्रीय समिति, यो प्रदेश समिति मलाई सम्झेर बोलाउनु भयो, त्यसप्रति म आभार मैले व्यक्त अघि नै गरिसकेँ र मेरो तहबाट हुने सरसल्लाह, यो नै आधिकारिक सङ्गठन, यो नै एउटा चाहिँ सङ्गठन हो। 31 वर्ष भयो, अब 31 वर्ष हो, अब कछुवा चालले होइन, खराएको अर्को गतिको चालले यो सङ्गठनले यो लाखौँ हाम्रा परिवारहरूलाई एक ठाउँमा एउटा मालामा उन्न सक्षम होस् भन्ने शुभकामना। फेरि पनि आउँदो नेतृत्व यी सबै चुनौतीका पहाडहरूलाई पन्छाउन सक्ने नेतृत्व चयन होस्, यही शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त गर्छु। हस् त, नमस्कार।
कोशी प्रदेश सभा सदस्य माननीय सपना परियारज्यूलाई आफ्नो कुरा राख्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरिकन आज धेरै खुसी पनि लागेको छ कि सम्पूर्ण यो कोशी प्रदेशभरिको परियार बन्धुहरूको एउटा भेला जो प्रतिनिधित्वको हिसाबले सबै जिल्लाबाट यहाँ सहभागी हुनुभएको छ। यो मानेमा चाहिँ परियारहरूको एउटा आवाज बुलन्द गर्ने, भावनाहरू एकै ठाउँमा राख्ने हैन हिसाबले जुन एउटा एकताबद्ध गर्ने हिसाबले जो यो ठाउँमा उपस्थित हुनुहुन्छ यो मानेमा र मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो र म एकदमै हर्षित छु र खुसी पनि लागेको छ। र अर्को कुरा दुःख पनि लागेको छ कि दुःख कहाँनिर लागेको छ भन्दा आज हामी यहाँ कार्यक्रम गरिरहेका छौँ, धेरै वक्ताज्यूहरूले राखिसक्नुभयो कि फेरि हामी कतै टुटफुटमा र विभाजनमा यही भित्र पनि हामी टुटफुट त भइरहेको छैनौँ भन्ने एउटा प्रश्नवाचक चिन्ह पनि हाम्रो अगाडि खडा भएको छ। यसले हामीले हाम्रो जातीय कुराहरू, भावनात्मक कुराहरू कतातिर लान्छ, एकताको कुरालाई कुन बाटोमा डोर्याउँछ भन्ने प्रश्न पनि तपाईँ हाम्रो अगाडि खडा भएको छ। त्यसैले मैले यहाँ केही कुराहरू राखेँ, खुसी र दुःखको विषय वास्तवमा यहाँ छ, तर मलाई एउटा आशा छ, अघि पनि धेरै वक्ताहरूले भन्नुभयो कि आजको यो सम्मेलन जो भव्य रूपले चाहिँ सम्पन्न भइरहेको छ, यो सम्मेलनबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी चाहिँ टिमले त्यो समूहलाई पनि जसरी एउटा विभाजित मानसिकता बोकेर चाहिँ एउटा जानुभएको छ, त्यो समूहलाई पनि एकीकृत गर्दै यही भित्र आबद्ध गर्दै सम्पूर्ण परिवारहरूको हक हित चाहिँ भावनालाई एकै ठाउँ ल्याउँदै समग्र परिवारहरूलाई गोलबन्द गर्दै दलित आन्दोलनलाई पनि अगाडि बढाउनेतर्फ लाग्नेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। तसर्थ यो सम्मेलनले चाहिँ त्यस्तो खालको एउटा कार्य समिति चयन गर्न सकोस् जसले चाहिँ बाहिर जानुभएकाहरूलाई पनि चाहिँ गोलबन्द गर्न सकोस् र समग्र चाहिँ परियार चाहिँ जातिहरूको जो समस्याहरू छ, आज परियार जातिहरूले जसरी आफ्नो सिप र कलाहरू जो आफ्नो पेसाहरू पुर्ख्यौली पेसाहरू जो थियो त्यो पेसाहरूको चाहिँ वास्तवमा हनन भइरहेको छ। र आज हामी हाम्रै पेसा चाहिँ गर्नलाई आफैले गरिरहेको पेसाहरू चाहिँ अरूले चाहिँ एउटा लग्ने र अरूले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा व्यावसायिक हिसाबले अगाडि बढाउने हिसाबले जो गइरहेको छ, जसले गर्दा हामी त्यो पेसाबाट वञ्चित हुँदै बेरोजगार हुने जो अवस्था छ त्यसलाई पनि संरक्षण गर्ने हिसाबले हामीले आवाज बुलन्द गर्नु छ हामीले सबै ठाउँमा। त्यसैले हाम्रा पेसाहरू खोसिएका छन्। आज हाम्रा परिवार दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो बजारहरूको कुन गल्ली खाली छ चाहिँ हाम्रो मेसिनहरू राखेर त्यहाँ एउटा जिन्स फिटिङ गर्न सकौँ, त्यहाँ चाहिँ लुगाहरू च्यातिएका लुगाहरू टाल्न सकौँ, त्यसको गल्लीहरू पनि पाइरहेको अवस्था छैन। त्यो गल्लीहरूको खोजीमा आज हाम्रो समुदाय छ। त्यसैले यस्तो खालको चाहिँ समस्याबाट जो हामी गुज्रिरहेका छौँ, यो सबैको भावना केन्द्रित गर्ने, एकै ठाउँ एउटा चाहिँ मालामा सङ्गठित हुने, एउटै धागोमा सङ्गठित हुने हिसाबले जो एउटा यो परियार सेवा समाजको चाहिँ एउटा गठन भएको जस्तो मलाई लाग्छ। अघि यहाँ उद्देश्य चाहिँ राखिरहनु हुने चाहिँ आदरणीय व्यक्तित्वले यहाँ राख्दै हुनुहुन्थ्यो, परियार सेवा समाज गठन हुनुको चाहिँ वास्तविकता के हो, त्यसको पृष्ठभूमि के हो, त्यसको ऐतिहासिकता के हो भन्ने कुराहरू विस्तृत रूपले राखिसक्नु भएको छ। त्यसैले फेरि पनि हामी अब छुट्टा छुट्टै विचारको हिसाबले, राजनीतिक हिसाबले छुट्टा छुट्टै हुन सक्छौँ, तर हाम्रो भावना, हाम्रा चाहिँ कतिपय सवालहरू यस्तो हुन्छ कि साझा हिसाबले अगाडि बढाउनु पर्ने हुन्छ। हामी सबैको चाहिँ भावनाहरू एकै ठाउँ केन्द्रित गरेर त्यो मुद्दाहरू, त्यो इस्युहरू एउटै ढङ्गले उठाउनु पर्ने पनि हुन्छ। हो, त्यो सवालमा यो परियार सेवा समाज मलाई लाग्छ सफल हुनेछ र त्यो हिसाबले गठन भएको छ। र बिचमा केही समस्याहरू, अन्तर्विरोधहरू, केही चाहिँ टुटफुटहरू हुन खोजे पनि आगामी दिनमा यसलाई एउटै हिसाबले लाने प्रयत्न पनि होस्, म यो चाहिँ एउटा आग्रह पनि गर्न चाहन्छु कार्य समितिका सम्पूर्ण पदाधिकारी नेतृत्व गणहरूलाई। र त्यसको लागि म आफूले पनि मेरो ठाउँबाट चाहिँ लागि पर्नेछु भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खास गरी अहिले चाहिँ एउटा प्रदेश सभाको हिसाबले म पनि एउटा चाहिँ जनप्रतिनिधिको रूपमा जो तपाईँहरूको बिचमा छु, यो हिसाबले म आफू पनि परिवारहरूको एउटा सवालहरू उठाउने सवाल होस् र समग्र दलितहरूको इस्युहरू चाहिँ विषयहरू चाहिँ हामी प्रदेशवासीहरूको इस्युहरू उठाउने कुरामा होस्, म एकदमै लागिरहेको छु। हामी यो कोशी प्रदेश सभामा चाहिँ दलित चाहिँ अधिकार ऐन भनेर ल्याउनको लागि पनि हामी प्रयत्नरत छौँ र त्यसको लागि म आफू पनि कटिबद्ध भएर लागिरहेको छु। पहिलो चाहिँ प्रदेश सभामा चाहिँ ड्राफ्ट तयार भइसकेको जुन दलित अधिकार ऐन हो त्यो आजसम्म हामीले टेबल गर्न सकेको छैनौँ। मैले समग्र दलितहरूको कुरा पनि केही राख्नुपर्छ भन्ने लाग्छ यसै कार्यक्रम मार्फत। त त्यो हिसाबले आज पछिल्लो चाहिँ प्रदेश सभाको हिसाबले त्यो दलित अधिकार ऐन छिटै टेबल हुनुपर्छ, जसले तपाईँ हाम्रो दलितहरूको सवालहरू त्यहाँ धेरै जोडिएको छ, तपाईँ हाम्रा चाहिँ बच्चाहरूको रोजगारका सवालहरू पनि जोडिएको छ, शिक्षा स्वास्थ्य रोजगारका सवालहरू पनि जोडिएको छ। तपाईँ हामी जो विभेदको शिकार भइरहेका छौँ, कुनै न कुनै रूपले अहिले पनि विभेदको शिकार भइरहेका छौँ, हाम्रा चाहिँ छोराछोरीहरू, भाइ भतिजहरू, तपाईँ हामीहरू जसरी विभेदको शिकार भइरहेका छौँ त्यसलाई पनि हल गर्न एउटा कोशी प्रदेशमा दलित अधिकार ऐन हामीले ल्याउन जरुरी पनि छ र त्यसको लागि हामी आफ्नो ठाउँबाट प्रयत्नरत छौँ, त्यतातिर लागिरहेको छु भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यहाँहरूले पनि आफ्नो ठाउँबाट यो परियार सेवा समाजले पनि चाहिँ बेला बखतमा एउटा सुझाव सल्लाहसहित त्यतातिर खबरदारी पनि गर्नुपर्छ। बाहिर हिसाबले पनि यो दलित अधिकार ऐन प्रदेशमा जारी गरोस् भन्ने सरकारलाई पनि चाहिँ खबरदारी गर्नु पनि पर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र लामो कुराहरू समयको पाबन्दी छ, धेरै कुरा छन्, तर चाहिँ समयको अभावले गर्दा म धेरै विषयवस्तु राख्न चाहन्न। धेरै विषयवस्तु आइसकेका छन् र तपाईँ हामी सबै फुटेर होइन जुटेर अगाडि बढौँ। चाहिँ हामी यदि जुट्यौँ भने हामीले असम्भव भन्ने कुरा केही पनि छैन। तर व्यक्ति व्यक्ति आज हामी विभिन्न पार्टीको नाममा अथवा चाहिँ व्यक्तिको नाममा, संस्थाको नाममा, फरक विचारको नाममा हामी टुट्न थाल्यौँ भने, फुट्न थाल्यौँ भने हाम्रो उद्देश्य सफल हुँदैन। त्यसैले फेरि पनि म सबै एकजुट हुनका लागि आग्रह गर्दै र त्यस्तो खालको नेतृत्व चयन होस् भन्ने विषयवस्तुहरू राख्दै र समग्रमा यो चाहिँ यो भेला पूर्ण रूपले सफल रहोस् र भोलिको कार्यक्रम पनि छ, यो पनि पूर्ण रूपले सफल रहोस् भन्ने शुभकामना सँगै यो कार्यक्रममा यहाँहरूले बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै आयोजक चाहिँ कमिटीलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै मेरो आफ्ना भनाइ यहाँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिको भूमिकामा रहनुहुने संविधान सभा सदस्य आदरणीय व्यक्तित्व माननीय अनिता परियारज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम भर्खरै सम्पन्न सम्मेलनबाट निर्वाचित हुनुभएको यस प्रदेशमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण केन्द्रीय सदस्य मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हजुरहरूको कार्यकालले पूर्णता प्राप्त गरोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, म आज हाम्रा मान्छेहरूको बिचमा, राम्रा मान्छेहरूको बिचमा आउने अवसर आयोजकज्यूहरूले दिनुभएकोमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब मैले सम्मेलनको सन्दर्भमा केही कुरा सम्बोधन गर्दा, केही कुरा जहाँ जाँदा पनि मैले भन्ने गरेका कुराहरू केही हाम्रो अघि भर्खरै अधिवक्ताजी जयरामजीले पनि राख्नु भएको छ। मलाई एकदम खुसी लाग्यो उहाँले राख्दै गर्दा। म एक्लै होला यो विचारको पक्ष भनेको त थुप्रैको हुनुहुँदो रहेछ भन्ने मलाई अब आशा पनि जागेको छ। उहाँले धेरै कुरा गरेर गइसक्नु भएको छ। अरुण सुन्दासजीले कति राम्रो कथा जोड्दै होइन आफ्नो अभिव्यक्तिलाई एउटै कथाले सबै भन्ने गरी होइन प्रस्तुत गरिदिनु भएको छ है। हामीले राजनीतिमा पटक पटक बोल्ने एउटा सेन्टेन्स थियो, फुटाउ र राज्य गर। उहाँले त्यो कुरालाई चाहिँ के गरिदिनु भयो त, कथावस्तुमा राखिदिनु भयो। हाम्रो माननीय सपना परियारले पनि आफ्नो कुरा राखिसक्नुभयो भने केन्द्रीय सदस्यज्यूहरूले होइन आफ्नो मर्म दुःख पीडासहित आफ्ना भनाइहरू राख्नु भएको छ। तपाईँहरूले ब्यानरमा देखि नै रहनु भएको छ, हाम्रो सङ्गठनको नाम के छ त? परियार सेवा के छ? समाज, होइन? यसले मूल कुरा चाहिँ केलाई उजागर गरेको छ भन्नु त, के कुरामा अलि जोड दिएको छ? सेवालाई, होइन? हामी यो देशको राजनीति, ठुलो राजनीति गरेर यो व्यवस्था नै पल्टाउँछौँ भनेर लागेका हौँ, हो त? होइन। हामी अब यो मार्फत चाहिँ हामी डाङडुङ नै एकैचोटि पुगिहाल्छौँ माथि भनेर अथवा प्रधानमन्त्री हुन्छौँ भनेर यो सुरु गरेका हुँ त? होइन। मूल हाम्रो ध्येय के हो, हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य के हो भने, हाम्रो लक्ष्य के हो भने यो समुदायको, आफ्नो समुदायको सेवा गर्नु। कसरी? एकताबद्ध भएर, कसरी? सङ्गठित भएर, कसरी? सङ्गठनको माध्यमबाट। सङ्गठन नै शक्ति हो नि त, होइन? एकता नै बल हो नि त, तागत हो नि त। हामी छुट्टै छुट्टै बसेर तागत निर्माण भएन, यसको माध्यमबाट तागत निर्माण गरौँ भनेर 52 सालमा स्थापना भएको के हो त? यो एउटा संस्था हो। यो सेवामूलक भावले चाहिँ स्थापित संस्था हो। यसको उद्देश्य के छ त? सेवा छ। यसको लक्ष्य के छ त? सेवा छ। अलिकति नपुगेको हाम्रो के छ त भन्दा कार्यनीति छ। अलिकति नपुगेको हाम्रो के छ त? रणनीति छ। हामीले स्थापना त गरेका छौँ, पटक पटक हामीले भेलाहरू गर्छौँ, सम्मेलन गर्छौँ, भेटघाट गर्छौँ, कार्यक्रम गर्छौँ। अझ अलि अगाडि त काठमाडौँमा धेरै पटक पिकनिक पनि गरेका थियौँ, हामी भेला पनि भएका थियौँ। म त अझै सानै थिएँ, अहिले म जत्रो जत्रो छोराछोरी भइसकेँ, होइन? भनेदेखि यो त हामीले गरिराखेका छौँ, तर हामी अझै पनि चुकिरहेका छौँ। हामीले यसलाई विधानगत ढङ्गले अगाडि बढाउन सकेका छैनौँ। हामीले यसलाई सैद्धान्तिकरण ढङ्गले अगाडि बढाउन सकेका छैनौँ। के हो यसको उद्देश्य? के हो यसको लक्ष्य? यसको गन्तव्य के हो? कहाँसम्म पुग्ने हो? केवल भेलादेखि भेलासम्म मात्रै हो त? होइन होला नि त। सम्मेलनदेखि सम्मेलनसम्म मात्रै हो त? होइन होला नि त। यसका पनि आफ्ना मुद्दाहरू होला नि त, पुग्ने ठाउँहरू होला नि त। हो, यो कुरो तय गर्नु छ। तर यो प्रदेश सम्मेलनले यो कुरो तय गर्न सक्छ त? यसले साङ्गठनिक काम त गर्छ, तर यसले वैधानिक रूपमा चाहिँ काम गर्न सक्दैन। त्यो गर्ने भनेको केन्द्रीय समितिले, त्यो भनेको केन्द्रले हो। केन्द्रले यसको कार्यदिशा तय गर्नु पर्यो, केन्द्रले यसको विधान तय गर्नु पर्यो। हामी छौँ, हामीले त्यसलाई संविधान दियौँ, होइन? विधान दिनलाई हामी सहयोग गर्ने हामी सधैँ छौँ, हामी साथमै छौँ, हामी बहिनी हौँ, छोराछोरी हौँ, सँगै छौँ, होइन? एउटा यसले यो काम गर्नुपर्ने छ है। अब दोस्रो, यसले त्यसो भए यसको राजनीतिमा यसको केही भूमिका छैन त? त्यस्तो चाहिँ होइन है। यसले आमूल राजनीतिक परिवर्तन चाहिँ गर्न सक्दैन। राजनीतिक परिवर्तन गर्ने राजनीतिक पार्टीले नै हो, होइन? हामीले सक्दैनौँ, तर हामीले खबरदारी गर्न सक्छौँ। हामीले प्रेसर ग्रुपको रूपमा आफूलाई उभ्याउन सक्छौँ, क्रिएट गर्न सक्छौँ। भनेको हामीले यसमा सुधार गर्न सक्छौँ। त्यसो भने के नेपालमा संविधान छ, छ कि छैन? नेपालको संविधानले जाति विभेद मान्छ, छुवाछुत मान्छ? मान्दैन नि। कानुनमा त हामीले अधिकार पाएका छौँ, हाम्रा मौलिक अधिकारहरू छन्, होइन? कसैले तपाईँलाई जातीय विभेद गरेको इभिडेन्स पुरा गर्न सक्नु, प्रमाण सहित जान सक्नुभयो भने तपाईँले जेलमा उसलाई हाल्न सक्नुहुन्छ, उसलाई अन्य कारवाही गराउन सक्नुहुन्छ। त्यो तागत हामीले निर्माण गरेका छौँ। तर त्यसको लागि हाम्रो सङ्गठित प्रयास खोइ, हाम्रो सङ्गठित आवाज खोइ, हामी खोइ सङ्गठित ढङ्गले लागेको त्यो त छैन नि। आज पहिलेदेखि नै आखिर मलाई परवश भनेकै हो भन, अलिकति कटको मन त दुखिहाल्छ, तर दुखे पनि हामी सर्लक्क पछि हट्छौँ। त्यसको लागि हामी चाहिँ कानुनी बाटो खोज्न जाँदैनौँ, त्यसलाई लागू गराउनका निम्ति सङ्गठित आवाज उठाउने दिशातिर हामी जाँदैनौँ। त्यसकारण हामीले राजनीतिक रूपमा ठुलो परिवर्तन ल्याउन नसके पनि राजनीतिक रूपमा हिजो हामी र हाम्रा पुर्खाले लडेर ल्याएको अधिकारलाई लागू गराउने तागत भने यो सङ्गठनले राख्छ। हाम्रो कर्तव्य के हो त? त्यो पनि हो है। भनेको राजनीतिमा हाम्रो उपस्थिति हामीले गराउन सक्छौँ। अर्को कुरा, सबै नीतिको मुख्य नीति के हो त? राजनीति हो। आजसम्म यदि कोही अगाडि बढेको छ, कोही माथि छ भने राजनीतिमा त्यो समुदायको बाहुल्यता कति छ, त्यो समुदायको उपस्थिति कति छ, उनीहरूको वर्चस्व कति छ भन्ने आधारमा चाहिँ नीतिहरू निर्माण हुन्छ, विधिहरू निर्माण हुन्छ। संविधान सभाको सदस्य भइयो, दुईटा पद पाएका थियौँ हामीले, एउटा सांसद पनि अर्को संविधान सभाको सदस्य पनि। संविधान बनेको भोलिपल्टदेखि हामी सांसदको लोगो लगाएर जान्थ्यौँ, त्योभन्दा अगाडि संविधान सभाको लोगो लगाएर जान्थ्यौँ। दुइटै लोगो छ मसँग, म लगायत जो जो संविधान सभाका सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग दुईटा लोगो छ। तर सिंहदरबारमा जाँदा, संसद भवनमा जाँदा म अर्कै देशमा पुगे जस्तो मलाई महसुस हुन्थ्यो। म लगायत सबै दलितहरूलाई महसुस हुन्थ्यो। पत्रिकाले एकचोटि इन्टरभ्यू लियो, तपाईँलाई यहाँ आएर कुनै विभेद फिल भएको छैन भनेर भन्नुभयो। मैले एउटै उत्तर दिएँ, मलाई सिंहदरबारको ढोका साँघुरो लाग्यो, म पस्नै सक्दिनँ, म अटाउँदै अटाउँदिनँ, यति मात्रै उत्तर दिएँ मैले त्यतिखेर। हेर्नुहोस्, त्यहाँ पहिलो कुरा हेऱ्यो, कर्मचारी हाम्रा छैनन् है, संविधान बनाउन गएका छौँ, बहस गरेका छौँ, छलफल गरेका छौँ, विभिन्न समितिहरूमा छ। त्यतिखेर दलितको सन्दर्भमा अझ गर्मा गर्मी छलफल गर्ने भनिएको छ, लेख्ने त फेरि ती कानुनविदहरू हो नि त त्यहाँ है, भन्यो एउटा कुरा लेखिदिन्छ अर्को कुरा। आफ्ना मान्छे भए त्यसो गर्दैन थियो होला नि। विचारको लागि त बाझो छँदैछ, लेखको लागि पनि बाझ्नुपर्ने बाध्यता हुन्थ्यो त्यहाँ, होइन? एकातिर त्यो परिस्थिति, अर्कोतिर के हुन्थ्यो भने सार्वभौम पो त हामी त लोगो लगाइसकेपछि जनताको जनप्रतिनिधि भइसकेपछि त हामीले के भनेदेखि त्यहाँ त सार्वभौम भयो। त्यहाँ यसो कपडा हेरेर, यसो नाक हेरेर मात्रै मर्यादा पालकले नमस्कार गर्छ, मात्रै उसैले व्यवहार गर्छ। जो गाडीमा आएको छ सांसद, उसको केही चेक हुँदैन, ऊ सरासर भित्र जान्थ्यो, हिँड्दै आउँछ। अझ त्यसमा चाहिँ अझै गरिब जस्तो देखिने, दलित जस्तो देखिने, मधेसी जस्तो देखिनेलाई चाहिँ माथिदेखि तलसम्म उसको त्यो चेक हुन्थ्यो है। कोही बिरामीले एउटा स्याउ बोकेको छ भने पनि लान पाउँदैन थियो, तर गाडीमा आउनेको त त्यसो उसँग अर्को कोही हुन्थ्यो, त्यो ब्यागमा के हुन्थ्यो खोजिँदैन थियो। स्क्यान गर्यो, स्क्यानले जे देखायो त्यति हो, त्यहाँ मर्यादा पालकले हेर्दैन थियो, चेक गर्दैन थियो। यस्तो थियो स्थिति। त्यसको विरोध गरियो त्यहाँ गएपछि, यस्तो विभेद किन भयो भनेर विरोध गरियो, पछि त्यो कुरा हटाइयो। त्यसपछि चेकै गर्ने हो, नीतिगत व्यवस्था हो भने गाडीमा हिँडेकालाई पनि गर, होइन, सुकिलो मुकिलालाई पनि गर, नीतिगत व्यवस्था हो भने। होइन भने पैदल आएका होइन मधेसका मान्छे गरिब जस्ता देखिनेलाई पनि तिमीले गर्ने अधिकार छैन भनेर विरोध गरियो, पत्रिकाहरूमा आए होइन। पछि त्यो कुराको चाहिँ अन्त्य भयो। तर अन्त्य त भयो, जति हुनुपर्ने त्यति त भएन। मैले यो कुरा भन्न खोजेको के हो भनेदेखि राजनीतिमा पनि हाम्रो उपस्थिति जरुरी छ भन्न खोजेको है। हामी विभिन्न पार्टीका छौँ, यहाँ हामी धेरै चिनिएका छौँ होइन, सबैले सबैलाई चिन्छौँ हामी। हामीले यहाँ यो हाम्रो साझा फोरम भएकोले पो कसैको पार्टीको ऊ चाहिँ भनेनौँ त, यहाँ बोलेनौँ त, तर कसैलाई थाहा छैन, सबैलाई थाहा छ नि होइन। कमसेकम हाम्रा समुदायलाई राजनीतिक रूपले सङ्गठित गरौँ। यही पार्टीमा गर्नुहोस् म त्यो भन्दिनँ, तर पार्टीमा सङ्गठित हुनु पर्यो, राजनीतिमा हाम फाल्नु पर्यो, राजनीतिमा जानु पर्यो। सङ्गठित हुने भनेको फेरि कसैको झोले बन्ने मात्रै होइन है, कमसेकम नेतृत्व लिने ठाउँमा जानु पर्यो, अगाडि बढ्नु पर्यो। धेरैभन्दा धेरै हाम्रा वडाहरूमा वडा सदस्य हाम्रो हुन जरुरी छ, धेरैभन्दा धेरै प्रदेश सदस्यहरू हाम्रो हुन जरुरी छ, केन्द्रमा हाम्रो हुन जरुरी छ। त्यसले दुईटा काम गर्न जरुरी छ। एउटा, हामीले संवैधानिक रूपमा पाएको अधिकारलाई पनि विभिन्न जातिका मान्छेहरू ल्याएर दलित बनाएर प्रतिनिधित्व गराइराखेको छ होइन, त्यसको विरोध गर्न जरुरी छ भने त्यो सँगसँगै आफूले त्यो नीति निर्माण तहमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु छ। जबसम्म तपाईँ हामी सिंहदरबार पुग्दैनौँ तबसम्म हामीले हाम्रो समुदायको लागि धेरै ठुलो गर्न सक्दैनौँ। हुन त पढ्न जरुरी छ, सम्पत्ति कमाउन जरुरी छ, मरिमरि काम गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ। मेरो एउटा प्रश्न छ, बालीघरे प्रथामा सबैभन्दा धेरै श्रम गरेको तपाईँ हाम्रा बाबुआमा के अरे दिजु बराजु होइन, बिहानदेखि साँझसम्म मरिमरि काम गर्ने ती श्रमजीवीहरू आज किन धनी छैनन्? उसँग किन बिघौँको बिघा जमिन छैन? उसका सन्तानहरू किन ठुलो ठुलो ठाउँमा छैन? किन छैन? त्यो त व्यवस्थाले गरे हो नि त। तपाईँले जति नै कमाए पनि तपाईँलाई सम्पत्ति राख्ने अधिकार छैन नि त। तपाईँले जति नै कमाए पनि तपाईँका सन्तानलाई हिजो राज्य व्यवस्थाले पढ्ने अधिकार दिएको थिएन नि त। त्यसकारण मैले फेरि यो भन्न खोजेर कमाउनुहुन्न भन्न खोजे होइन है, कमाउनुपर्छ, श्रम गर्नुपर्छ, तर राज्यको विभेदले हामीलाई अझै धेरै शोषण गरिराखेको छ, धेरै दमन गरिराखेको छ, जसले गर्दा हामी रात दिन काम गर्दा पनि हाम्रो पेटमा भने जस्तो अन्न पुग्दैन, हाम्रो बाध्यता छ। त्यसकारण हामीले परिवर्तन आफूलाई त गर्नु पर्यो पर्यो, राज्य सत्तालाई पनि गर्नु छ भन्ने कुरा हामीले भुल्नुहुन्न। त्यसकारण मैले राजनीति गर्नुपर्छ भनेर जोड गरेँ। एउटा दायित्व हाम्रो यो आउन जान्छ। अब अर्को कुरा, हामी साँच्चै सेवा समाज हौँ भने हामीले गएको वर्ष के के गर्यौँ, कतिजनालाई पढायौँ, कतिजनालाई छाना दियौँ, कतिजनालाई नाना दियौँ, होइन? त्यो हामीसँग रेकर्ड छ कि छैन? त्यो हामीले गर्नुपर्छ कि पर्दैन? हाम्रो आर्थिक हैसियत समान छ, हाम्रो जीवनस्तर समान छ। आज हामी एमाले भनेनौँ, काङ्ग्रेस भनेनौँ, माओवादी भनेनौँ, एउटै मञ्चमा छौँ, होइन? अरूभन्दा हाम्रो माइन्ड त फराकिलो छ नि त। हामी काङ्ग्रेस एमाले भनेर कसैलाई हामी कुइनाले ठोकिरहेका छैनौँ, कोखातिर हानिरहेका छैनौँ। जुनसुकै पार्टीमा भए पनि आफ्नो समुदाय आएपछि यसलाई अगाडि बढाउनुपर्छ भनेर उसको सकारात्मक लबिङ नै गरिराखेका छौँ भनेदेखि अब उसको जीवन स्तर बढाउने पनि हामीले योजना गर्नु पर्दैन, हाम्रो कर्तव्य हुँदैन? के गरी हुन्छ? मैले अगाडि पनि भनेको थिएँ, मारवाडी सेवा समाजले के गर्छ? उनीहरूले गर्ने काम यही हो। जोसँग सिप छैन, जोसँग पेसा छैन, उनीहरूलाई सिप दिने, पेसा दिने, होइन, आर्थिक हैसियत बलियो बनाइदिने, होइन, पढ्ने लेख्ने वातावरणहरू बनाइदिने काम चाहिँ केले गर्छ त? मारवाडी सेवा समाजले गर्छ। हुँदा हुँदा मारवाडीसँग आफ्नो घर हुँदैन, तर गरिब हुँदैन। ऊ भाडामै बस्छ, तर उसँग व्यापार छ, उसँग पैसा छ, है। उसको समुदाय अलिकति गरिब छ भने उसलाई जसरी पनि सबै मिलेर उठाउँछ। यो कुरा म आज पनि जोड दिन्छु, जुन कुरो अघि जयरामजीले पनि भनेर जानुभयो। त्यसकारण छाना दिने, होइन, नाना दिने काममा पनि हामीले कति गर्न सक्छौँ, यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। अब आयो शिक्षाको कुरा। शिक्षाको कुरामा अहिले कस्तो छ भने कानुन अधिकृत चाहिँ दलित कोटा खाली गर्यो। हेर्नु है, हाम्रा दलितहरू चाहिँ तपाईँको कानुन पढ्नेहरू एकदमै कम भएर के भयो त भन्दा लोकसेवा आयोगमा लड्दाखेरि दलितहरूलाई त कोटा छ, होइन, यो कोटा अन्तर्गत कानुन अधिकृत चाहिँ अलिक बढी मागिएको थियो। त्यति बेला मेरी बहिनीले एउटा हतार हतार पढेकी थिइन् र उसले सर्ट नाम निकालिहालिन्। अहिले उनी काठमाडौँको उच्च अदालतमा चाहिँ कानुन अधिकृत भएर काम गरिरहेकी छिन्। उनले भन्थिन्, दिदी यहाँ त कोटा नै खेर गयो यो वर्ष त भनेर, है। प्रतिस्पर्धामा अलिकति भए पनि अहिलेको लोकतन्त्रले हामीलाई सजिलो बनाइदिएको छ, चाहे त्यसले घुमाएर दियो, आफ्नो ठाउँमा छ, त्यसको विवाद गर्ने अहिले समय छैन हामीसँग। तर एउटा कुरा के छ भने हामीले कोटा पाएका त छौँ नि, होइन, हामीले आफ्नै समुदायसँग मात्रै लड्न पाउने व्यवस्था त भएको छ नि त। हो, त्यसका लागि हाम्रा पढे लेखेकाहरूलाई उत्प्रेरित गर्ने, पढ्न नसक्ने तर जेहेन्दार छ उनीहरूलाई पढाउनका निम्ति मेहनत गर्ने। तपाईँहरू धेरैले सारङ्गी फिल्म हेर्नुभयो होला, होइन, पूर्णबहादुरको सारङ्गी हेर्नुभएको भने ठिकै छ, नहेरे भए त्यहाँको एउटा कुरा मलाई एकदमै मन छोएको कुरा, पहिलो कुरा त पूर्णबहादुर सारङ्गीको जरो केन्द्रीय तत्त्व विभेद हो, हेर्नुहोस्, जातीय विभेद हो। तर त्यो फिल्म निर्माताले यति धेरै नेपाली समाजको मनोविज्ञानलाई पक्रेर त्यो फिल्म बनाएको छ, त्यहाँ उसले विभेदको एक शब्द पनि बोलेको छैन। यदि जातीय विभेदको कुरा बोल्थ्यो भने आज ऊ 35 करोडभन्दा माथि कमाउन सक्दैन थियो, होइन, किनकि त्यो समुदायले त हेर्दैन थियो नि त, त्यहाँ त विभेद गर्ने समुदायलाई गाली गरिन्थ्यो, होइन। उसले त्यसको केन्द्रीय वस्तु के बनाएको छ भने शिक्षा बनाएको छ, है। उसले आफ्नो छोरालाई सारङ्गी रेटेर अन्तमा आफ्नो स्वर नआउने बेलासम्म सारङ्गी बेचेर घर बेचेर पढाएको र त्यो छोरा डक्टर बनेर आएको कुरालाई अलिक बढी फोकस गरेको छ। तर ऊ गन्धर्वै भएको कारण, विभेदमै परेको कारण तैँले यो कपडा लाउनु हुँदैन, तैँले पढ्न हुँदैन भन्ने कुरालाई चाहिँ तपाईँको आर्थिक कुरा गरिबीसँग मात्रै जोडेको छ, त्यसले जातीय कुरा जोडेको छैन। मैले त्यहाँको एउटा कुरा भन्न खोजेको, मैले भन्न खोजेको कुरा के हो भने पूर्णबहादुरको छोरोले जब त्यो नाटकमा एउटा नाटक मञ्चन गरिएको हुन्छ, त्यसमा जसलाई बोल्न सिकाइयो, होइन, त्यो मास्टरको छोरालाई होला सायद, म त्यो फिल्म फेरि दोहोऱ्याएर हेर्छु भन्ने भइरहेको छ मलाई। अनि उसलाई चाहिँ म डक्टर बनेर आउँछु, यो देशको सेवा गर्छु भनेर सिकाइयो। त्यतिखेर उसले जानेन, तर त्यो पूर्णबहादुरको छोरो चाहिँ झ्यालमा बसेर सुनिराखेको थियो, उसले चाहिँ त्यो कुरा जान्यो।
र भन्न लाउँदाखेरि उसले झ्यालबाटै भन्यो। भनिसकेपछि त अब यो नाटकमा त यसले राम्रोसँग भन्न सक्ने रहेछ भनेर उसलाई के गरियो त भन्दा डक्टरको कोट लगाएर प्रस्तुति गराइयो। गराइसकेपछि अब नमस्कार डाक्टर साहेब भनेपछि ओहो मेरो बाउलाई त जहिले अपहेलना गर्छन् सबैले, हेलाहोचो गर्छन्, तर मैले आज यो कोट लाउँदा त मलाई त नमस्कार गरे भनेर ऊ के गर्यो त कोट चोर्न है। जब उसले त्यो डक्टरको कोट चोरेर ल्याइसकेपछि त्यहाँ एउटा डाइलग छ, इज्जत चाहिँ चोर्ने होइन कमाउने। मैले त्यति कुरा भन्नलाई यो कहानी सुनाएको। हामीले इज्जत कमाउने हो। इज्जत कमाउनका लागि हाम्रो तर्फबाट मेहनत के हुन्छ? सबैभन्दा बढी मेहनत हामीले गर्न जरुरी छ, ताकि पुस्तौँदेखि हामी माथि दमन गरिएको छ। के अपराध गरेका थियौँ र? जाति विभेद गरेर हामीलाई अमानवीय व्यवहार गर्नुपर्ने बाध्यता के थियो यो राज्यसँग? केही थिएन नि त। हामीले चोरी गरेका होइनौँ, कसैलाई शोषण गरेका होइनौँ, गरेका हौँ त? कसैको श्रम खाएका होइनौँ। बरु श्रम खाएका छन् भने हामीलाई लुटेका छन्, हामीमाथि अन्याय गरेका छन्, लाज त तिनलाई हुनुपर्ने होइन। जसले शोषण गर्छ उसलाई लाज हुनुपर्ने होइन, जसले अपराध गर्छ उसलाई लाज हुनुपर्ने होइन। हामी लजाउनु पर्ने। हाम्रा छोराछोरीले चाहिँ बाबु तिम्रो नाम के हो भन्दा सुमन भन्ने, अनि फेरि थर्नु परियार भनेर चाहिँ भित्रैपट्टि हीनता बोध गरेर भित्रैबाट चाहिँ त्यो साहस त्यो शक्ति खिचेर हामी चाहिँ के भएका छौँ? आत्मबल कमजोर प्राणी भएका छौँ। यो बढाउने कर्तव्य कसको? यो बढाउने दायित्व कसको? परियार सेवा समितिले नदेखेको कुरा हुन सक्छ। अहिले आएर गणतन्त्र आइसक्यो देशमा, यो सामान्य लाग्न सक्छ, तर विभेदको प्रकृति त फेरिएको छ नि त। अहिले पनि हामीले चाहिँ विभिन्न प्रकारले चाहिँ विभेद खप्नु परेको छ नि त, जसको कारणले हाम्रो विकास भएको छैन। भित्रैदेखि म दलित, म सानो जाति, मलाई हेपी पो हाल्छन् कि, म त्यो बिहेमा गएर जाँदा कसैले मलाई प्याच्च भनिदिन्छ कि, त्यहाँ गएर कसैले नाम सोधिहाल्दा मेरो थर भन्दा मलाई अपमान पो हुन्छ कि, मलाई हेला होचो पो गर्छन् कि भनेर डराउनु पर्ने, डराइरहनु पर्ने, हर पल डराउनु पर्ने, त्रसित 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 हाम्रो मानसिकता कसरी विकास हुन सक्छ? हाम्रो मुटु कसरी बलियो हुन सक्छ? जहाँ चाहिँ बाल बाल हरेक पल चाहिँ च्वास्स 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 सियोले घोचिन्छ भने त्यो मुटुलाई बलियो कसले बनाउनु? अब पनि हामी त्यो ठाउँमा छौँ। बाबु हामीले विष्टलाई जदाउ गर्नुपर्छ, हामी दलित त पूर्वजन्मको पाप हो नि भन्छौँ। अब हामी हिजोको पुस्ताले भनेको आज त हामी भन्दैनौँ नि त। हामीले त आज बुझ्यौँ यो चाहिँ शासन व्यवस्थाको उपज रहेछ है, अपराध हामीले गरेका रहेनछौँ, हामी अपराधी होइन रहेछ, जसको कारणले हामीलाई अछुत मानिनुपर्छ है भन्ने कुरा त हामी अब त्यो ठाउँमा त छैनौँ नि, कि छौँ? छौँ कोही? कोही पनि छैन। भनेदेखि अर्को कुरा चाहिँ हामीले हाम्रो समुदायलाई यो कुरा बुझाउने र विद्रोह गर्न सिकाउने। पँधेरामा विभेद भएको छ भने ती विद्रोह गर्ने, बिहेमा हुन्छ ती विद्रोह गर्ने, न कि सहने, भनिहाल्यो भनेर पर सर्ने, यो खालको वातावरण पनि अन्त्य गर्नुपर्छ। र अर्को कुरा, कतिपय कमजोरी त हाम्रो पनि होला नि, कतिपय कुरा चाहिँ यो खाइपाई आएको होइन, यो हाम्रो परम्परा, यो हाम्रो संस्कृति भनेर कतै कतै हामीले हाम्रा खानपिनमा, हाम्रा बसाइ उठाइमा, हाम्रा बोलीचालीमा, हाम्रा लाउने कुरामा, सबै कुरामा चाहिँ हामीले कतै हिजोको हाम्रो संस्कृतिलाई अनुसरण पो गरिरहेका छौँ कि गलत संस्कृतिलाई अनुसरण पो गरिरहेका छौँ कि, जसले गर्दाखेरि हाम्रो समुदाय अगाडि बढ्न सकेको छैन, उँभो लाग्न सकेको छैन। यो कुरालाई पनि हेर्न जरुरी छ। हामी भनिरहेका छौँ एउटा मुद्दा, हाम्रा चाहिँ हाम्रो पेसा हस्तक्षेपमा पर्यो, हाम्रो पेसा अतिक्रमणमा पर्यो, परेकै हो, तर समयअनुसार हामी अपग्रेड हुन पनि त नसकेको हो नि त, हामी अपडेट हुन पनि त नसकेको हो नि त। आज एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। एउटाले भनेको सुनेको थिएँ मैले, मलाई त्यो एकदमै चित्त बुझ्यो। अहिले यो मोबाइलको दुनियाँमा सबैभन्दा एकदमै धेरै हाई हाई भन्दै कुन आयो त भन्दाखेरि आइफोन आयो है, केही केही एन्ड्रोइड मोबाइलहरू पनि आएको छ है। त्यो किन आयो रे त भन्दाखेरि उसले समय क्रमअनुसार आफूलाई अपग्रेड गर्दै गयो, भर्सन चेन्ज गर्दै गर्दै गयो, त्यसकारण ऊ सबैको नजरमा रहिरह्यो, सबैको प्रिय वस्तु बनिरह्यो। गरिबले पनि के गर्यो त भन्दाखेरि, गरिबले पनि के गर्यो भन्दाखेरि पैसा बचत गर्दै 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 सेकेन्ड ह्यान्ड भए पनि आइफोन किन्यो। किन किन्यो त भन्दा उसले आफूलाई भर्सन बदल्यो। त्यसकारण हामीले हाम्रो पेसालाई भर्सन बदलिने दिशातिर हामी गयौँ कि गएनौँ है। आज डिजाइनरहरू धेरै अरू जातका मान्छेहरू डिजाइनरहरू बनेका छन् र उनीहरूले पैसा कमाइराखेका छन् हाम्रो पैसा। हामी चाहिँ के भयो भने यो सिलाइ गर्ने त दमाई कामीको के अरे दमाईको काम हो नि त, त्यसकारण म यो सिलाइ गर्दिनँ है। बरु ऊ बेरोजगार हुन तयार, ऊ एक पैसा नलिन के अरे नकमाउन तयार, तर ऊ सिलाइ नगर्ने। त्यो पनि हामी बेरोजगारी भएका छौँ, नत्र हाम्रो पुर्खा नै हो जो के अरे बेरोजगारी नभएको समुदाय। हामी नै हौँ हिजोदेखि काम गर्दै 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 आएको समुदाय। तर आज हाम्रा युवाहरू बेरोजगारी भएर सिलाइ नगर्ने, दलित भन्छन् भनेर उहाँहरू विदेश जान तयार छ, खाडीमा काम गर्न तयार छ, तर यसलाई विकास गर्ने, यसको भर्सन चेन्ज गर्ने, ठुल्ठुला चाहिँ कारखानाहरू खोलेर जाने ठाउँमा छैनौँ। जसले गर्दा आज भाग भयो के अरे भाइसान दाईको हेर्नुहोस् त, भाइसान दाईको पेसा त्यही होइन त, सिलाइ गरिस् दमाईको छोरो इटरीमा कसले भन्न सक्छ उहाँलाई? गोर्खा डिपार्टमेन्टको हाराहारी उहाँको घर छ, उहाँको पेसा छ, उहाँको सबै कुरो छ। तर त्यो कुरा पनि हामीले हाम्रो गाउँ गाउँमा एउटा मेसिन लिएर बसेका हाम्रा समुदायलाई सिकाउन जरुरी छ, बुझाउन जरुरी छ। यसरी परियार सेवा समितिले धेरै राजनीतिक कुरा ठुलो गर्न नसके पनि यति कुराहरू गर्न सके, राजनीतिले दिएका चाहिँ ती अधिकारहरूलाई प्राप्त गर्न सक्यो भने हाम्रो समुदायलाई हामीले जुरुक्क उठाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने कुरा मलाई लागेको छ, होइन? अब जहाँसम्म अहिले फुटका कुराहरू धेरै तपाईँहरूले गरिसक्नुभयो, मैले अब त्यो कुरामा धेरै गर्न जरुरी छैन। हामीले के बुझ्न जरुरी छ भने हामी पनि यही समाजका प्रोडक्ट हौँ, भनेको उत्पादन हौँ, होइन? अब हामीसँग भएका पनि विभिन्न पार्टीबाट हामी आएका छौँ, त्यसकारण पार्टीका विषाक्तता चाहिँ हामीले पनि त बोकेर आएका छौँ नि। त्यसकारण हामीलाई कहिलेकाहीँ जुङ्गाको लडाइँ लड्न मन लाग्छ, तर जब उहाँहरूले हाम्रो समाजलाई एकताबद्ध भएर लिएर जानुपर्छ, हाम्रो समाज भनेको सेवाको भावबाट चाहिँ स्थापित छ भन्ने कुरा बुझ्नुहुन्छ, त्यो दिन फेरि यो समिति एकै ठाउँ भएर जान्छ। त्यसको लागि तपाईँहरू कसरी काम गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। तपाईँहरू निस्वार्थ भएर एकताबद्ध भएर काम गर्न सक्नुभयो भने मात्रै, होइन भने केही चाहिँ हाम्रा छोराछोरीलाई अहिले अगाडि बढाउँ भनेर आर्थिक ढङ्गले चाहिँ वातावरण बनाउने, तर त्यो अपारदर्शी हुने होइन, सङ्गठन बनाउने, आज बनाउने, भोलिदेखि त्यसको कामै नहुने हुन थाल्यो भने चाहिँ यो एकता होइन अनेकतामा जानेवाला छ, होइन? तर जब तपाईँहरूले राम्रो काम गर्न थाल्नुहुन्छ, जसरी कोशी प्रदेशमा केही साथीहरू विद्रोह गरेर पनि त बसिरहनु भएको छ नि, त्यसकारण बाँकी 6वटा प्रदेशमा पनि विद्रोह गरेर यही ठाउँमा आउने कुराको हामीले आशा व्यक्त गरौँ, हामीले विश्वास व्यक्त गरौँ। मलाई खुसी लाग्यो, यति लामो समय परियार सेवा समाजसँग म जोडिएको छु, तर आजको कार्यक्रम तपाईँले भव्य गर्दै जानुहुन्छ है। त्यसमा एकदमै त्यो नत्र कस्तो हुन्थ्यो भने लाथलिङ्ग हुन्थ्यो है। एउटा कार्यक्रम अलि अगाडि भएको थियो, केही साथीहरू त्यति झगडा गर्न थाल्नुभयो। प्रमुख अतिथि नै थिएँ म, सांसद थिएँ, दाइ पनि सुनिरहनु भएको छ, सांसदै थिएँ त्यतिखेर। अहिले त अब पूर्व सांसद अनि संविधान सभा सदस्य भन्ने कुरा भयो, झगडा सुरु भयो, मञ्च खाली छ, आएर बसेको छु होइन, बोलेर हिँडियो, बोले जस्तो मात्रै गरेर हिँडियो, त्यो दिन पनि थियो। तर मलाई आज पनि के लाग्दै थियो भने कोशी प्रदेशको भेला आए हुनेवाला छैन। 12 बजे भन्नुभयो भाइले है, 12 बजे कपडा लाएर बसेको छु, बसेको छु, फलो भने फेरि लाउनुपर्छ, बसेको छु, बसेको छु है, फोन आउँछ आइज भन्ने त छैन बा, कार्यक्रम हुनेवाला छैन भन्ने भइरहेको थियो। यहाँ आएपछि झसङ्ग भयो। अझ जिल्लाको प्रतिनिधि हेर्दा त तपाईँहरूले पार्टीहरूलाई चुनौती नै दिनुभएको छ। यतिखेर पार्टीले यस्तो राम्रो उपस्थिति, यस्तो राम्रो प्रतिनिधित्व गरेर कार्यक्रम गर्न सकेकै छैन। यो हालत छ। तर मलाई एकदमै धेरै आशा जागेको छ, एकदमै विश्वास जागेको छ होइन। मजाले लाग्नु भएको छ, तपाईँहरूसँग राजनीतिक अनुभव छ, सबै कुरो अनुभव छ। यसलाई अझ व्यवस्थित गरेर लिएर जाँदाखेरि कमसेकम हाम्रो दुःख बिसाउने, दुःखको भारी बिसाउने फोरम बन्नेछ। त्यसको लागि तपाईँहरूलाई फेरि पूर्ण सफलताको शुभकामना। अब बन्ने नवनिर्वाचित समितिहरू तपाईँहरूले निकै सोचेर झगडा नगर्नुहोस्, आपसमा विवाद नगर्नुहोस्, धेरै मान सम्मान पनि नखोज्नुहोस्। यत्रो सदियौँदेखि अपमान भोग्दै आएका मान्छे आफ्नै दाजुभाइ दिदीबहिनीसँग के मान खोजेर मुख बिगार्नु क्या, त्यो आवश्यक छैन। त्यसो पनि नगरौँ है। त्यसो नगरिकन के गर्दा राम्रो हुन्छ, हाम्रो होइन राम्रो चाहिँ हाम्रो गर्ने गरी यस्तो राम्रो समिति बनाउनुहोस्। त्यो समितिले तलसम्म 14वटा जिल्लामा जिल्ला समिति बनाओस्, सबै पालिकामा पालिका समिति बनाओस्। अनि एउटा कुराको विरोध गर्नलाई भोलि हामीले 10,000 हाम्रा परिवारहरू निकालेर कार्यक्रम गर्न सक्यौँ भने त्यतिखेर तपाईँहरूको इज्जत हुनेवाला छ, त्यतिखेर तपाईँहरूको पार्टीमा पनि सम्मान हुनेवाला छ होइन, पार्टीभित्र पनि तपाईँहरूको हैसियत बढ्नेवाला छ भने समाजमा पनि तपाईँहरू गएर उभिएपछि तपाईँहरूको कुरा सुन्नेवाला छ होइन। यो कुरा ध्यानमा दिँदै त्यो स्तरको समिति निर्माण होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पुनः तपाईँहरूसँग साक्षात्कार हुने यो शुभ अवसर प्रदान गर्नुभएकोमा मेरा सबै आदरणीयहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
म रोशन नेपाली दर्नाल पनि यहाँहरूमा आज बिदा हुँदै आजको कार्यक्रमलाई भोलिको लागि पनि उद्घाटन र भोलिको प्रमुख अतिथि हाम्रा संस्थापक कोषाध्यक्ष तथा महामहिम राजदूत आदरणीय व्यक्तित्व पदम सुन्दासज्यूको गरिमामय उपस्थिति रहने जानकारी गराउँ। आदरणीय व्यक्तित्व र परियार सेवा समाजका केन्द्रीय उपाध्यक्ष श्री धर्म परियारज्यूलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
केही कुराहरू अगाडि नै राखिसकेको छु। म छोटोमा धेरैभन्दा नि धेरै 5 मिनटमा मेरो कुराहरू राखिसक्नेछु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ग्यासमा आसीन केन्द्रीय सदस्यज्यूहरू, हामीले यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा हामीले चाहिँ यो उद्घाटन सत्र समापन को तयारीमा छौँ। यो कार्यक्रमलाई हामीले प्रमुख अतिथिका रूपमा हाम्रो संविधान सदस्य अनिता परियारज्यूलाई हामीले पाएका छौँ। उहाँ एउटा पार्टीको मात्रै हुनुहुन्न, उहाँ नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादी, स्वतन्त्र लगायत सबै पार्टीको अभिभावक हुनुहुन्छ। देशलाई संविधान दिनुभयो। उहाँको शुभकामना सन्देशसँगै हामीले परियार सेवा समाजको अहिले पनि श्री पाँचौँ सरकारले लेखेको 58 पेजको विधानमा हिँडिरहेका छौँ। हामी ठुल्ठुला गफ गर्छौँ, ठुल्ठुला डम्फो बजाउँछौँ, तर हाम्रो धरातल के हो भन्ने कुरा अहिले पनि हामीलाई चाहिँ जानकारी छैन। र हामीले हाम्रो प्रयास के हो त भन्दाखेरि अवकाश प्राप्त मेजर बलबहादुर सुन्दासज्यूको जुन अहिले केन्द्रीय कार्य समितिमा रहेको असोज 5 र 6 गते नवनिर्वाचित हुनुभएको छ, त्यो कार्य समिति जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हामीले पेश गरिसकेका छौँ। वैधानिकता पाउने हाम्रो चाहिँ अन्तिम तर्खर भइसकेको छ। हामीले कसले के गरौँ भन्ने कुरा होइन, हामीले के गर्नुपर्छ भन्ने कर्तव्य हामीसँग छ। हाम्रो जय राम सुन्दास जो हुनुहुन्छ हाम्रो अधिवक्ताज्यू, उहाँ लगायत हाम्रो पूर्व राष्ट्रिय दलित आयोगका मान्य सदस्य आदरणीय अरुण सुन्दासज्यू, उहाँहरूले जुन किसिमको हामीलाई एउटा मार्गनिर्देश गर्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, हामी सबै तपाईँहरू सहभागी भएर यो यति कार्यक्रम यति सभ्य र भव्य भएको छ। मेरो केन्द्रीय कार्य समितिमा रहनुहुने आदरणीय मेरो चाहिँ व्यक्तित्व जो सुमन परियार हुनुहुन्छ, उहाँले केन्द्रीय सचिवलाई सचिव त हेर्नै पर्छ, तर तथापि आफ्नो जन्म जिल्ला, आफ्नो जन्म प्रदेश यो कोशी प्रदेशमा आएर उहाँले सबै दाजुभाइलाई एकै ठाउँमा समेटेर सम्पूर्ण जिम्मेवारी पुरा गरेर यहाँहरूले जो साथी गर्नुभयो, जो सहयोग गर्नुभयो, यो कोशी प्रदेशको हाम्रो सम्पत्ति हो र सुमनजी लगायत उहाँलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म एकदम आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु र आफ्ना कुराहरू पुनः भोलि राख्ने गरी यो उद्घाटन सत्रलाई म स्थगन गर्दछु। भोलि उद्घाटन कार्यक्रमबाटै हाम्रो चाहिँ कार्यक्रम पदम सुन्दास आउनु भएपछि फेरि उद्घाटन कार्यक्रमलाई हामीले निरन्तरता दिएर भोलि नै हामीले यसलाई चाहिँ समापन गरेर फेरि हामीले बन्द सत्रको चाहिँ कार्यक्रम अगाडि बढाउने गरी यो कार्यक्रम स्थगन गर्दछौँ। भोलि फेरि भेटेर हामी अगाडि बढ्नेछौँ भन्दै मैले स्थगन गरेँ। धन्यवाद। जय परियार।